फेरि हाम्रो माइन्डसेटमा के छ भने ललितपुर भनेको पाटन र जावलाखेल होइन, अथवा बढीमा लेले।
उम्, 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 अँ,
म काम गर्ने स्कुलमा तपाईँको पुग्नको लागि लगभग एक दिन लाग्थ्यो, ललितपुरै भएको भए पनि होइन।
उम्, उम्,
I said please stand up होइन, त्यो बच्चा अथवा त्यो के अरे भाइ वाल्ल परेर हेरेर बस्यो क्या।
अँ, उम्, उम्,
अनि I thought I was speaking too fast, अनि त्यहाँ चाहिँ फेरि प्लिज स्ट्यान्ड अप भने त्यो पनि हुन्छ नि, he doesn't respond.
उम्, बुझेन।
अनि त्यहाँपछि स्ट्यान्ड अप भन्दाखेरि चाहिँ उभियो क्या।
उम्, अँ, अँ, अँ,
कतिजना बच्चाहरूले नेपाली पनि बुझ्दैन। सक चाहिँ किन भन्दाखेरि तपाईँको क्लास 7मा त्यो फेलोले पढाइरहेको थियो होइन, तर क्लास 7मा म्याथ क्लास लिँदाखेरि त्यो बच्चाहरूलाई तपाईँको त्यो हुन्छ नि 1 10 100 त्यो नै आइरहेको थिएन क्या, त्यो प्लेसमेन्ट होइन।
अँ, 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 उम्,
त्यसमा नेपालको drop out rate is very low. हाम्रो के अरे फेलोजहरू फर्स्टमा जाँदाखेरि तपाईँको एसएलसी रिजल्ट आउँदाखेरि होइन, तपाईँको त्यो मैले पढाएको स्कुलबाट चाहिँ none of the students pass the SLC.
उम्,
हाम्रो गोल चाहिँ 70भन्दा बढी नै थियो दाइ, 100 थियो, तर we couldn't meet the goal.
त्यो अँ, अँ।
We couldn't meet the goal because 1700वटा application आउँदाखेरि पनि त्यस्तो क्वालिटी मान्छेहरू पाइँदैन क्या।
Welcome to another episode of Mero Dui Paisa. आज मेरो जो गेस्ट हुनुहुन्छ एउटा यस्तो अर्गनाइजेसनबाट हुनुहुन्छ जोसँग चाहिँ यो मैले मेरो दुई पैसाको जर्नी स्टार्ट नै उहाँहरूसँग एउटा कोलाबोरेसन, एउटा कोलाबोरेटिभ कामबाट सुरु गरेको थिएँ र त्यो अर्गनाइजेसनको नाम हो Teach for Nepal. I was very motivated and inspired by what they do, and I also got to live a little bit of that experience on my own. आफ्नो जन्मस्थलमा गएर मैले एउटा क्लासरुममा थोरै समय बिताउन पाउँदाखेरि चाहिँ त्यो एउटा जुन फिलिङ थियो that has stuck with me for a while. And today I have Nawang Bhai with me, who is working with Teach for Nepal, and I will ask him a lot of questions about his experience, how he sees the education system in Nepal, and those kind of topics. Nawang, welcome to Mero Dui Paisa.
Thank you so much दाइ।
है, यो कुरालाई चाहिँ कहाँबाट सुरु गरौँ भने टिच फर नेपाल भनेर सायद कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन।
हजुर
सुन्नु भएको सुन्न जरुरी छ जस्तो लागेर मैले आज तिमीलाई निम्तो गरेको हो, किनभने मैले पनि अहिले इन्ट्रो गर्दाखेरि पनि त्यही भने कि त्यो एक घन्टाको अनुभव मलाई त्यो 7 कक्षामा पर्सामा गएर एक त आफ्नो गृह, आफू जन्मेको ठाउँमा त्यो एउटा फिलिङ सधैँ हुँदो रहेछ कि केही गर्न पाऊँ होइन, केही कन्ट्रिब्युट गर्न पाऊँ।
हजुर हजुर हजुर
ठुलो त्यस्तो त केही पनि थिएन, तर त्यो दिन मैले त्यो बच्चाहरूलाई एउटा शब्द पढाएर आएँ, अन्टरप्रेन्योरसिप, उद्यमशीलता, चिच्याउन लगाएर कण्ठै पारेर सकेर गरेर आएँ।
हजुर हजुर
तर जुन त्यो एनर्जी लिएर आएँ मैले, त्यही एनर्जी लिएर अहिलेसम्म यहाँसम्म मेरो दुई पैसाको जर्नी पनि आइपुगिसक्यो।
हजुर
सो thanks एउटा त्यो अपर्च्युनिटीको लागि, र मैले टिच फर नेपाललाई thank you भन्नुपर्छ।
या हजुर
र स्टार्टिङ चाहिँ हामी त्यहीबाट गरौँ कि टिच फर नेपाल फाउन्ड कसरी भयो, what's the back story behind it, mission पर्पजको कुराहरूबाट अलिकति को इन्भल्भ हुनुहुन्थ्यो, and what does the organization do?
हजुर हजुर। Thank you so much दाइ। फर्स्ट त त्यही अघि तपाईँले भनेपछि thank you so much for accepting the invitation होइन, वान डे इन अ क्लासरुममा जानुभएकोमा। अनि I'm really glad that you really like the experience. Teach for नेपालको बारेमा भन्नुपर्दा चाहिँ टिच फर नेपाल चाहिँ एउटा शैक्षिक अभियान हो। यो अभियानमा चाहिँ हामीले के गर्छौँ भने नेपालको उत्कृष्ट युवाहरू भनौँ न, अनि उत्कृष्ट भन्नाले चाहिँ फेरि not just in terms of academic, yeah not just in terms of academic outcomes, तर leadership potential and that willingness to do something होइन, त्यस्तो युवाहरूलाई चाहिँ सेलेक्ट गरेर हामीले गाउँको रुरल पब्लिक स्कुलहरूमा चाहिँ 2 वर्षको लागि पढाउनको लागि पठाउँछौँ।
Academics,
यो चाहिँ यो आइडिया कहाँबाट आयो भन्दाखेरि चाहिँ this was something that हुन्छ नि, यसको कन्सेप्ट चाहिँ के अरे कहाँबाट आयो भन्दाखेरि तपाईँको if you look at नेपालको एजुकेसन सिस्टम, बेसिकली दुईवटा एजुकेसन सिस्टम छ, एउटा प्राइभेट एउटा पब्लिक होइन।
True.
तपाईँको पब्लिक एजुकेसन सिस्टममा हेर्नुहुन्छ भने चाहिँ, पब्लिक स्कुलमा हेर्नुहुन्छ भने the education system is very bad होइन, in terms of quality, in terms of everything.
Yeah.
अनि त्यो पब्लिक स्कुलमा तपाईँको त्यो बच्चाहरू चाहिँ जो पढ्न गइरहेको हुन्छ होइन, तपाईँको if you look at the numbers about 100जना विद्यार्थीहरू चाहिँ तपाईँको ग्रेड 1मा भर्ना हुन्छ भने ओन्ली के अरे about 30% of the students make it to grade 10 होइन, 70% of the students they drop out.
10. Okay. Drop out. Yeah.
अनि they drop out because of many reasons है। अनि त्यहाँपछि 30% मात्रै तपाईँको त्यो ग्रेड 10मा जान्छ र के अरे अघि नै पनि हामीले कुरा गरिरहेको थियौँ होइन, पास हुने कति होइन, या 40-50%, yeah, around that.
40-50%।
तर प्राइभेट स्कुलको हेर्नुहुन्छ भने प्राइभेट स्कुलको चाहिँ about 90% of the students pass। अनि there is a big difference between private and public school। अनि हाम्रो लागि चाहिँ this is not just, this is not fair, होइन? Just because someone is born एउटा रुरल एरियामा अथवा तपाईँको त्यो इकोनोमिक तपाईँको केपेबिलिटी छैन प्राइभेट स्कुलमा जान, अनि त्यही कारणले गर्दाखेरि मात्रै उसको हुन्छ नि भविष्य निर्धारण हुन्छ। त्यो कुराले गर्दाखेरि चाहिँ we started this movement.
So the problem that Teach for Nepal wanted to solve was त्यो ग्यापलाई चाहिँ मिटिगेट गर्ने।
Yes, त्यसको लागि। अनि त्यहाँपछि त्यही भएर नै we started हाम्रो Teach for Nepal program, fellowship program चाहिँ we started back in 2013। 13मा चाहिँ हामीले फर्स्ट ब्याच अफ फेलोजहरू चाहिँ प्लेस गऱ्यौँ। ललितपुरबाट सुरु गऱ्यौँ हामीले। त्यति बेलामा तपाईँको त्यो हामीले प्लेस गरिसकेपछि तपाईँको त्यो we could see a big difference in academic outcomes as well.
Early डेजमा त एक्सेप्ट गराउन पनि गाह्रो भयो होला, बाहिरबाट टिचर आउने अथवा टिचर्सको पनि ग्याप थियो होला स्कुलहरू, पब्लिक स्कुलहरूमा।
हजुर, टिचरहरूको ग्याप चाहिँ छ। तपाईँको त्यो टिचरहरूको ग्याप चाहिँ it's in big huge number नै।
एउटै टिचरले मल्टिपल सब्जेक्ट पढाइरहेको त्यस्तो कुराहरू।
या, हजुर, तपाईँको एउटा डाटाले के देखाउँछ भने तपाईँको म्याथ, साइन्स र इङ्ग्लिसमा मात्रै 25,000 टिचरको सर्टेज छ, होइन? अनि त्यहाँपछि यो स्कुलहरूमा चाहिँ तपाईँको फेरि एउटै टिचरले, होइन, तपाईँको नर्मली चाहिँ के भन्छ नि, चारदेखि पाँचवटा पिरियड मात्रै पढाउनुपर्छ एउटा टिचरले, होइन, एभरेजमा भनेर भन्छ भने तपाईँको गभर्मेन्ट स्कुलहरूमा हेर्नुहुन्छ भने एउटै टिचरले लगभग तपाईँको सातवटा पिरियड पढाइरहेको हुन्छ कन्टिन्युसली।
त्यही त, हो।
अनि एज ए स्टुडेन्ट चाहिँ पहिले मलाई टिचिङ धेरै नै सजिलो जस्तो लाग्थ्यो दाइ, होइन? तपाईँको के अरे हुन्छ नि, टिचरले अगाडि गएर बोलिरहेको छ मात्रै देख्थ्यो। तर एज ए टिचर आफै 2 वर्ष गएर काम गर्दाखेरि चाहिँ हुन्छ नि, त्यो बिहाइन्ड the work, त्यो प्लानिङदेखि लिएर कति काम इन्भल्भ हुन्छ चाहिँ त्यो बुझ्ने मौका पाएँ। अनि how mentally tiring and exhausting it is भन्ने त्यो कुरा पाएँ। या त्यो के अरे, हजुर, तपाईँको के अरे अलिकति स्केप्टिक चाहिँ थियो भनौँ न।
मैले त्यो एक घन्टामै त कति अनुभव गरेँ।
स्केप्टिक इन अ सेन्स, तपाईँको 2 वर्ष skeptic not just in the program but
Ability of the teachers also.
no, के अरे त्यो अघि नै तपाईँले सोधेकोमा जस्तै त्यो टिच फर नेपाल प्रोग्राममै हुन्छ नि, तपाईँको त्यो कतिको एक्सेप्टेन्स थियो, त्यो कुरा गर्दाखेरि चाहिँ I won't say sceptic त्यो प्रोग्राममा मात्रै होइन, टिच फर नेपाल प्रोग्राममा मात्रै स्केप्टिक होइन, युथमै के तपाईँको युथको ट्रेन्ड के छ, +2 सिद्धिने बित्तिकै ब्याचलर्सको लागि बाहिर जाने अथवा हुन्छ नि एभ्री वान गोज अब्रड।
बाहिर जाने।
अनि स्केप्टिक चाहिँ के थियो भने नेपालको युवाहरूले है, अब this might be a challenge हुन्छ नि, यो के अरे युवाहरूलाई च्यालेन्ज पनि हुनसक्छ। के भने नेपालको युवाहरूले चाहिँ आफ्नो 2 वर्ष होइन गाउँमा गएर पढाउनको लागि चाहिँ वुड they या दिन्छ भन्ने त्यो कुरा थियो।
दिन्छ
2 वर्षको सट्टा 6 महिना 3 महिना गराउन भन्ने कुराहरू पनि थियो क्या।
short term,
तर हाम्रो लागि चाहिँ होइन 2 वर्ष नै चाहिन्छ, because
because I think 3 महिना 6 महिना भनेको त they will take it as like एउटा भोकेसनल ट्रेनिङ भने जस्तो, त्यस्तो 2 वर्ष is a commitment होइन।
हजुर 3 महिना या 3 महिना 6 महिना गऱ्यो। अब 3 महिना 6 महिना गर्ने इन्ट्रेस्टहरू पनि धेरै आउँछ दाइ, होइन? के अरे पर्सनली चाहिँ म त्यो 3 महिना 6 महिना पनि कन्ट्रिब्युट गर्ने मान्छेहरूमा चाहिँ लाइक हुन्छ नि, I respect in a sense, मलाई मनपर्छ भनौँ न, मनपर्छ in a sense they are thinking of giving something back, होइन, के अरे के कन्ट्रिब्युट गरौँ भन्ने। तर हामी जुन प्रब्लममा एड्रेस गरिरहेको छौँ टिच फर नेपाल, त्यसको लागि चाहिँ 3 महिना 6 महिनाले केही कामै गर्दैन। केही काम गर्दैन भन्दाखेरि चाहिँ तपाईँको 3 महिना 6 महिना म कुनै गाउँमा गएँ भने चाहिँ त्यसले मलाई चाहिँ धेरै नै हेल्प गर्छ, होइन, मलाई चाहिँ धेरै नै हेल्प गर्छ या विद्यार्थीलाई चाहिँ के होइन, या किनभने तपाईँको या
विद्यार्थीलाई चाहिँ भएन, स्कुल र विद्यार्थीलाई हो। एटलिस्ट एक वर्ष त एउटा क्लासैलाई सकाउनु पर्यो होइन, एउटा कोर्स।
त्यो पनि भयो। अनि त्यहाँपछि तपाईँको नयाँ ठाउँमा जाँदाखेरि दाइ त्यो हामीले कलेजमा पढेको अथवा हामीले त्यो के अरे जे पनि कलेजमा अथवा भनौँ न एजुकेसन इन्स्टिट्युसनमा हामीले सिक्छौँ नि, त्यो चाहिँ कति कुरा ट्रान्सलेट पनि हुँदैन भनौँ, अथवा एक वर्ष चाहिँ सिक्नमै जान्छ क्या। नयाँ कम्युनिटीमा जाँदाखेरि हुन्छ नि तपाईँले सोचेको जस्तै केही हुँदैन, होइन, प्लानिङ गरे हुन्छ त्यो प्लानिङ अनुसार केही हुँदैन। सो एक वर्ष चाहिँ तपाईँको सिक्नमै जान्छ। अनि सेकेन्ड इयर मात्रै हो अलिकति इम्प्याक्ट ल्याउने भनेको या
त्यो ठाउँमा जेल अप हुन, त्यो वातावरणमा यस
हजुर। अनि अर्को प्रब्लम चाहिँ के पनि छ भने दाइ तपाईँको त्यो अघि नै मलाई इन्ट्रेस्टिङ लागेको हुन्छ नि, हाम्रो अघि नै कुरा हुँदाखेरि you talk about त्यो के अरे पेसेन्सको कुरा गर्नुभयो नि, या त्यो 2 वर्ष seems a very long time होइन, तर के अरे तपाईँको यदि के अरे इन्भल्भ नै भइसकेपछि चाहिँ 2 वर्ष फेरि छोटो लाग्छ।
time
तपाईँको एक वर्ष फर्स्ट एक वर्ष चाहिँ पर्सनली मलाई पनि एक वर्ष बित्न चाहिँ गाह्रो लाग्थ्यो होइन, गाह्रो भन्दाखेरि पनि अलिकति भनौँ न टाइम लाग्यो जस्तो लाग्थ्यो।
सिक्न समय लाग्यो।
या सेकेन्ड इयर त यति चाँडो बित्यो जस्तै लाग्छ नि, अनि you feel that 2 years is a very short time होइन। अनि अहिले यङ हुँदाखेरि तपाईँको त्यो 20-25 वर्षको उमेरमा 2 वर्ष भने चाहिँ तपाईँको धेरै लाग्छ, तर 2 वर्ष आफैमा इन्भेस्ट गर्न र हुन्छ नि केही इम्प्याक्टफुल काम गर्नको लागि चाहिँ 2 वर्ष is not a long time लाग्छ। If you look हुन्छ नि पछि तपाईँको कति वर्ष बाँच्नुहुन्छ क्या, अहिले त हामी एभरेजमा हेर्ने भने 60-70 वर्ष बाँच्छौँ, 60-70 वर्ष बाँच्छौँ, अनि 2 वर्ष मात्रै तपाईँले हुन्छ नि यो डुइङ समथिङ इम्प्याक्टफुल भन्यो नि या
टु गिभ ब्याक. र मैले यहाँबाट पनि मैले इन्करेज त्यही नै गरिरहेको हुन्छु यङ्स्टर्सहरूलाई कि ट्वेन्टिज मैले मेन्टरसिप सेसन्सहरू गरेँ अस्ति दुई तिनवटा, जुनमा चाहिँ मैले त्यही भन्छु कि अहिले 30सम्म त you don't need to figure out everything in life.
हजुर हजुर
यो ट्वेन्टिज भनेको त आफूले पढ्ने र आफूलाई बुझ्ने, आफ्नो एउटा सेल्फ डिस्कभरीको एउटा जर्नीमा जाने हो, ट्राभल गर्नु, मान्छे भेट्नु।
या
र यो चाहिँ मलाई इन्ट्रेस्टिङ, टिच फर नेपालको यो मोड्युल चाहिँ मलाई इन्ट्रेस्टिङ र राम्रो किन लाग्यो भने जुन त्यो ग्याप छ तिमीले भनेको त्यो प्राइभेट एजुकेसन, जस्तो म पनि प्राइभेट एजुकेसनकै प्रडक्ट हो होइन, मलाई पनि टिचर बन्ने एउटा इच्छा थियो।
हजुर
म युएस हुँदाखेरि पनि एउटा कम्युनिटी कलेजमा पढिरहेको बेलामा एकचोटि सोच आएको कुरा हो, म क्लास 4सम्म पढाउँ कि भन्ने, किनभने जबको पनि प्लेसमेन्ट थियो, त्यसको कोर्स छोटो थियो र 2 वर्ष त्यो सकेपछि I would get a job भन्ने, अब विदेशमा जब पाउँछ भन्ने भएपछि दुईवटा ड्राइभले, एउटा आफूलाई पढाउने इच्छा पनि भएको।
हजुर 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 हजुर
सो त्यो अपर्च्युनिटी मैले कहिले पनि सायद growing up till 21 I was in Nepal, I never found any opportunity like that, अथवा आफूले खोजिनँ पनि होला मैले, तर एटलिस्ट त्यो प्लेटफर्म क्रिएट गरिदिएको छ जसलाई गर्नु छ र त्यसलाई चाहिँ एउटा पोजिटिभ एक्सपिरियन्सको रूपमा हेरिरहेको छ र त्यो प्राइभेट एजुकेसनबाट निक्लेको प्रडक्टले गएर त्यो आफैले त्यो ग्याप फिल गर्छ भने एउटा it's a good way of गर्नुपर्ने त सरकारले नै थियो यो होइन, प्राइभेट सेक्टरबाट भए पनि यो पहल भइरहेको छ, which is very positive.
हजुर हजुर या हजुर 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 हजुर
र मैले त्यसको इम्प्याक्ट पनि देखेर आएँ आँखाले, जुन चाहिँ खुसी के लाग्यो भने त्यो बच्चा बच्चीमा केही फरक परेको छ र उनीहरूलाई मैले त्यहाँ टिचरहरूसँग पनि त्यहाँ हाम्रो एक दिन अगाडि वर्कसप जस्तो भएको थियो, त्यहाँ हेर्दाखेरि चाहिँ they were very happy with what was going on.
हजुर हजुर यस
र यस्तो स्कुलहरू कतिवटा छन्, धेरै नै छन् नेपाल अधिराज्यभरि।
हजुर हजुर
म पनि धेरै पैदल यात्राहरू घुम्छु, देख्दाखेरि चाहिँ यो जति बढ्दै गयो हामीले 2 वर्ष 3 वर्ष विदेश गएर त्यो वेस्ट गरेर आएको मान्छेहरू पनि मैले निकै भेटेको छु।
हजुर
So I encourage young people to be a part of this. Let's move on a lil bit further है।
हजुर।
तिम्रो पर्सनल जर्नी चाहिँ कसरी यहाँ आएर कनेक्ट भयो? जस्तो I would like you to tell me the back story of Nawang before you join Teach for Nepal अलिकति।
मेरो ब्याक स्टोरीको बारेमा कुरा गर्दाखेरि चाहिँ मैले ब्याचलर्स चाहिँ सोसल वर्क र साइकोलोजीमा गरेँ हो। अनि मलाई चाहिँ I always love यो भलन्टियरिङ एक्टिभिटिजहरू होइन। क्लासरुममा नि राम्रो स्टुडेन्ट हो म एकाडेमिकली वाइज, तर त्यो भन्दाखेरि पनि मलाई त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू होइन, त्यो भलन्टियरिङ त्यस्तो कुराहरूमा चाहिँ अति नै इन्ट्रेस्ट लाग्थ्यो। अनि त्यही भएको कारणले गर्दाखेरि म यसरी इन्भल्भ हुँदाखेरि चाहिँ I got to meet Shishir दाई र स्वस्तिका दिदी, त्यो yeah, who are the founders of Teach for Nepal.
Who are the founders?
मैले उहाँहरूलाई चाहिँ अनुभूतिमा भेट्ने मौका पाएँ। अनि अनुभूतिको एज एन इन्टर्न फेलोको रूपमा इन्भल्भ हुँदै गर्दाखेरि नै के अरे they had already thought about Teach for Nepal होइन। अनि शिशिर दाईले चाहिँ मलाई पहिले टिच फर नेपालको आइडियाको बारेमा सुनाउनु भएको थियो कि। अनि मलाई चाहिँ फर्स्टमा टिच फर नेपालले एक्साइट गरेको चाहिँ त्यो 2 वर्ष गाउँमा गएर पढाउने या त्यो कन्सेप्टले मात्रै के अरे पहिले चाहिँ फेसिनेट गरायो हो।
त्यो कन्सेप्टले
तर 2 वर्ष एज एन इन्टर्न तपाईँको त्यो टिच फर नेपालमा रिक्रुटमेन्टमा काम गर्दाखेरि चाहिँ I got to know about हुन्छ नि तपाईँको त्यो पब्लिक एजुकेसन सिस्टम होइन। अनि त्यहाँपछि जहिले पनि सुनिरहेको हुन्छ एसएलसीमा 50% के अरे 50% अथवा तपाईँको 40 या 45% स्टुडेन्टहरूले मात्रै पास गर्यो भन्दाखेरि चाहिँ मलाई त्यति फरक पर्दैन थियो त्यति बेलामा।
सक्सेस रेट
तर टिच फर नेपालमा इन्भल्भ भइसकेपछि चाहिँ त्यो फेल भएको स्टुडेन्टहरू भनौँ न तपाईँको
को बारेमा सोच्न थाल्यो।
45% पास भयो भने त 55% of the student fail, अनि 55% भनेको चाहिँ कति हो त, त्यो त लाखौँमा छ होइन। अनि त्यो कुराले चाहिँ अति नै हिट गरे हो दाइ। अनि त्यहाँपछि चाहिँ I got involve यो टिच फर नेपालमा। अनि मलाई चाहिँ अझै बढी हिट गरेको चाहिँ एकचोटि म तपाईँको त्यो इन्टर्नको रूपमा काम गर्दाखेरि चाहिँ एउटा गाउँमा तपाईँको त्यो फेलोले पढाइरहेको क्लासमा चाहिँ जाने मौका पाएको थिएँ। अनि त्यो क्लासरुममा जाँदाखेरि चाहिँ I would say I was amazed and scared at the same time. Scared yeah shock चाहिँ किन भन्दाखेरि तपाईँको क्लास 7मा त्यो फेलोले पढाइरहेको थियो होइन।
Shock, culture shock जस्तो अलिकति।
तर क्लास 7मा म्याथ क्लास लिँदाखेरि त्यो बच्चाहरूलाई तपाईँको त्यो हुन्छ नि 1 10 100 त्यो नै आइरहेको थिएन क्या, त्यो प्लेसमेन्ट होइन, त्यो नै आइरहेको थिएन। अनि त्यहाँपछि फेलोले त्यो पढाइरहेको छ होइन। अनि त्यहाँपछि भनौँ न तपाईँको he has to see something else होइन, तर त्यहाँबाट सुरु गरिरहेको छ। अनि it's so yeah foundation नै छैन।
फाउन्डेसनै छैन उनीहरूको।
अनि it's so much chaos inside the classroom होइन। त्योमा फेलोजले कसरी ब्यालेन्स गरिरहेको छ, कसरी हुन्छ नि like he is taking the student forward. अनि त्यहाँ क्लासरुमबाट निक्लिने बित्तिकै मैले शिशिर दाईलाई चाहिँ के भनेको थिएँ भने यदि यो फेलोले 2 वर्ष यो क्लासरुममा कम्प्लिट गर्छ होइन, अनि त्यहाँपछि if he graduates as a Teach for Nepal alumni, यो फेलोले चाहिँ जहाँ गएर पनि जे पनि गर्न सक्छ भनेर मैले त्यति बेलामा त्यो मेरो हाम्रो शिशिर दाईलाई भनेको थिएँ होइन।
सक्छ।
अनि त्यो कुराले नि मलाई मोटिभेट गरे हो टिच फर नेपालमा जोइन हुनको लागि चाहिँ। अनि या त्यसरी नै इन्भल्भ भयो टिच फर नेपालमा।
सो मैले पनि त्यो क्लासरुमको रिफ्लेक्ट गरेँ मैले एकचोटि फिर्ता, त्यो बच्चाहरूलाई इङ्गेज मात्रै गरेर राख्नु पनि it's such a big challenge for 1 hour. Kshitij पनि थियो मसँग होइन, उनीहरू डिरेल भइसक्यो, अगाडिको दुई बेन्चले अलिकति अटेन्सन दिइरहेको थियो होला, पछाडि निक्लिसके क्लासबाट उनीहरूको माइन्ड।
हजुर हजुर,
सो it's त्यहाँ त्यो च्यालेन्ज, त्यो बच्चाहरूलाई पढाएर त्यहाँबाट 2 वर्षको अनुभव लिएर निक्लिँदा नवाङले भने जस्तै एउटा कन्फिडेन्स आउँछ फेलोमा होइन।
यस यस,
र यो फेलोको कल्चरमा जाउँ त अलिकति होइन, जस्तो you join Teach for Nepal and then 2 वर्ष कहाँ गऱ्यो त आफ्नो फेलोसिप चाहिँ?
हजुर। 2 वर्ष चाहिँ मैले सिमले भन्ने गाउँमा गरेँ होइन।
ओके, जुन स्टोरी भन्दै थियो बिहान जाने अलिकति,
सिमले चाहिँ सिमले चाहिँ ललितपुरमै पर्छ, तर it's interesting. फेरि मैले हुन्छ नि, मलाई धेरैजनाले सोद्धाखेरि चाहिँ फेलोसिप कहाँ गर्यो भन्दाखेरि ललितपुर भन्दाखेरि चाहिँ ए या ए ललितपुर भन्छ होइन।
ए यहीँ रहेछ त भने।
फेरि हाम्रो माइन्डसेटमा के छ भने ललितपुर भनेको पाटन र जावलाखेल होइन, अथवा बढीमा लेले। म काम गर्ने स्कुलमा तपाईँको पुग्नको लागि लगभग एक दिन लाग्थ्यो, ललितपुरै भएको भए पनि होइन। म बिहान घरबाट 4:30 बजे निक्लिन्थेँ, अनि त्यहाँपछि किन 4:30 बजे निक्लिने चाहिँ तपाईँको त्यो 7 बजेको बस समात्नको लागि 6 बजे नै पुग्नुपर्ने हुन्थ्यो। अनि त्यो 7 बजे बस हिँड्थ्यो होइन, तपाईँको स्टोरमा लगेर 2 घन्टा रोक्थ्यो, सामान ओसार पोसार गर्दा गर्दा तपाईँको त्यो गाउँ पुग्दाखेरि लगभग 4-5 घन्टा ट्राभलमै लाग्थ्यो। अनि त्यहाँबाट अझै 1.5 घन्टा चाहिँ I had to hike up होइन। के अरे त्यस्तो त्यस्तो गाउँमा काम गरेको।
And this is every day for 2 years.
Not every day, किनभने जस्तै एज अ फेलो चाहिँ we stay in the community.
Okay.
त्यो चाहिँ इनिसियली ट्राभल गर्दाखेरि चाहिँ त्यो every day त yeah every day त it's not possible त्यसरी ट्राभल गर्न है।
Okay, early, okay.
म त्यहीँ 2 वर्ष बसेर काम गरेँ।
बस्यौ, ओके।
अनि मैले काम गरेको ठाउँ चाहिँ तपाईँको त्यो समुदाय चाहिँ अलिकति युनिक पनि थियो। युनिक इन अ सेन्स चाहिँ मैले पढाएको ठाउँमा तपाईँको 100% अफ the students अथवा कम्युनिटी चाहिँ तामाङ के अरे हुन्छ नि तामाङहरू हुनुहुन्थ्यो।
ओके,
अनि या त्यो हिसाबले नि it was very interesting.
र 2 वर्ष त्यहाँ बिताउँदाखेरिका केही अनुभवहरू सेयर गर्दै, इन्ट्रेस्टिङ च्यालेन्जेस कस्तो कस्तो फेस गरियो?
च्यालेन्जेस चाहिँ तपाईँको त्यो भनौँ न के अरे थुप्रै नै हुन्छ तपाईँको त्यो।
स्टुडेन्टहरूबाटै सुरु गरौँ न, विद्यार्थीले नयाँ मान्छे बाहिरबाट आएको सर होइन, तिमीलाई एक्सेप्ट गर्नलाई maybe you brought in a different kind of a teaching method to the classroom also, उनीहरूलाई कस्तो च्यालेन्जिङ भएको थियो?
या हजुर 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 हजुर, यस, एज अ के अरे as a Teach for Nepal fellow चाहिँ म मात्रै नभएर हामी हुन्छ नि सबैजनाले we bring different methods, अनि हामी डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको भएर नि हामीले सबैजना हाम्रो हुन्छ नि लाइक we bring हाम्रो के अरे या Diverse ब्याकग्राउन्डबाट we bring diverse thing into the classroom होइन।
Diverse background.
मलाई त्यस्तो स्टुडेन्टहरूसँग कनेक्ट गर्न चाहिँ त्यति गाह्रो भएन। के अरे म त्यति भनौँ न के अरे फर्स्टमा त्यो नचिने मान्छेसँग त्यति बोल्न चाहिँ सक्दिनँ जस्तो लाग्छ पर्सनली है। तर मलाई बच्चाहरूसँग कनेक्ट गर्न चाहिँ त्यति गाह्रो भएन। तर च्यालेन्जेस चाहिँ के भयो भने दाइ, जस्तै मैले इङ्ग्लिस पढाउन गएको, इङ्ग्लिस पढाउन जाँदाखेरि चाहिँ त्यो समुदायमा मैले अघि नै भनेको चाहिँ 100% नै तामाङ होइन। तपाईँको फर्स्ट उनीहरूलाई इङ्ग्लिस पढाउन गइरहेको छु, तर भनौँ न उनीहरूको इङ्ग्लिस चाहिँ थर्ड ल्याङ्ग्वेज अथवा फोर्थ ल्याङ्ग्वेज हुन्छ क्या, किनभने फर्स्टमा उनीहरूको या तामाङ भाषा भयो होइन, अनि त्यहाँपछि नेपाली, कतिजना बच्चाहरूले नेपाली पनि बुझ्दैन होइन, अनि त्यहाँपछि नेपाली बुझ्दैन भन्दाखेरि पनि नेपाली पनि गाह्रो हुन्छ उनीहरूलाई।
तामाङ भाषा भयो, त्यसपछि नेपाली, र we're talking about Lalitpur.
Yeah, we are talking about Lalitpur. अनि त्यस्तो बच्चाहरूलाई चाहिँ मैले इङ्ग्लिस पढाइराख्नुपर्ने हुन्छ। अनि if you talk about the foundation, जस्तै त्यो मैले क्लास 6-7मा गएर पहिले डायग्नोस्टिक टेस्ट गर्दाखेरि पनि बेसिक काठमाडौँमा तपाईँको ग्रेड 1 र 2मा पढाउने करिकुलम लिएर मैले उता डायग्नोस्टिक टेस्ट गर्दाखेरि 6 र 10को बच्चाहरूलाई गर्दाखेरि आउट अफ the 40 हुन्छ नि, 40 टोटल मार्क्स थियो भने एभरेजमा ग्रेड 6देखि 10को बच्चाहरूले they couldn't even score 8 है, त्यस्तो थियो स्थिति।
ले
अनि क्लास 6को एउटा भाइलाई मैले लिसनिङ टेस्ट अथवा हुन्छ नि बेसिक इन्स्ट्रक्सन बुझ्छ कि बुझ्दैन भनेर एउटा टेस्ट गरेको थिएँ। अनि I said please stand up होइन, त्यो बच्चा अथवा त्यो के अरे भाइ वाल्ल परेर हेरेर बस्यो क्या। अनि I thought I was speaking too fast, अनि त्यहाँ चाहिँ फेरि प्लिज स्ट्यान्ड अप भने त्यो पनि हुन्छ नि he doesn't respond.
बुझेन,
अनि त्यहाँपछि स्ट्यान्ड अप भन्दाखेरि चाहिँ उभियो क्या। सो that please शब्द, त्यो एउटा प्लिज शब्दले नै त्यो भाइलाई चाहिँ त्यति कन्फ्युज गराएको थियो होइन।
थ्रो अफ गरिदियो।
So that's the state that हुन्छ नि के अरे फेलोज वर्क इन। अनि it's very challenging तपाईँको त्यो एकाडेमिक अथवा या बच्चाकै हिसाबले गर्दाखेरि।
अफकोर्स।
अनि अर्को चाहिँ त्यही हो त के अरे
फेरि त्यो गाउँको परिस्थितिमा त्यो बच्चाले क्लास जाने भनेको नि त्यो जानुपर्छ है भनेको कारणले मात्रै, त्यो मोर देन उसले आफूले चाहिँ पढेर, जुन मैले पनि वान डे इन क्लासरुममा जुन पार्टिसिपेट गरेँ, मैले त्यहाँ के बुझेँ भने उनीहरूले त्योभन्दा माथि एसपिरेसन्स राख्न सक्नु पऱ्यो, अनि मात्रै त्यो पढाइको प्राथमिकता, त्यसको महत्त्व उनीहरूको लाइफमा हुन्छ।
हजुर
अब त्यो नै त्यो वातावरणले दिँदैन उनीहरूलाई ठुलो सोच राख्ने अथवा पढेर म कहाँ पुग्ने भन्ने एउटा रोल मोडल गाउँमा त्यस्तो कोही नहुँदाखेरि चाहिँ you guys also go there as a role model also होइन।
हजुर हजुर हजुर, yes yes, तपाईँले त्यही रोल मोडलको बारेमा कुरा गर्दाखेरि चाहिँ is interesting है। त्यो अब के अरे काठमाडौँमा यहाँ तपाईँलाई हुन्छ नि कुनै पनि स्टुडेन्टहरूलाई सोध्यो भने चाहिँ what you want to be अथवा तपाईँको एसपिरेसनको बारेमा सोध्यो भने डक्टर, इन्जिनियर, पाइलट, everything या अन्टरप्रेनर, एभ्रिथिङ भन्छ।
अहिले अन्टरप्रेन्योर नि थपिया छ।
तर गाउँको विद्यार्थीहरूलाई सोध्यो भने चाहिँ दाइ तपाईँको त्यो केटाहरूलाई, स्पेसिफिक केटाहरूलाई सोध्यो भने चाहिँ ड्राइभर र कन्डक्टर भन्छ होइन, ड्राइभर ड्राइभर भन्छ, टिपर चलाउने भन्छ, अनि धेरैजनाको चाहिँ मिडल इस्ट जाने हुन्छ।
बस चलाउने, ट्रिपर चलाउने।
So that's the reality.
र मैले अब अलिकति एजुकेसन सिस्टममै लिएर आएँ कि भनेपछि अगर हामीले नेपाल सरकारले कति बजेट दिन्छ नेपाली शिक्षालाई अगाडि बढाउनलाई, कति त्यो साँच्चीकै पुगेको छ, त्यो कसरी मिसयुज भएको छ, त्यो त हामीले समाचारहरूमा पढि नै रहेको छौँ।
हजुर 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 हजुर
र almost 50% of our population is under 35 अथवा I don't know, म एक्ज्याक्ट डाटा थाहा छैन, तर we are a young young country जहाँ चाहिँ हाम्रो youth population is swelling up होइन, एउटा यङ कन्ट्री हो।
हजुर
एउटा देशले हेर्नुपर्ने चाहिँ आफ्नो युवा शक्तिलाई नै एजुकेट गरेर निक्लियो भने धेरै ठुलो कुरै गर्नु पर्दैन, त्यो युवा शक्तिले नै गर्ने हो।
हजुर
तिमीले भने जस्तै उसको एसपिरेसन चाहिँ यहाँ के गर्ने छैन, उसलाई at the end of the day labour मार्केटमा।
हजुर
सो त्यो लेबर मार्केटमा बिक्ने मान्छेले त धेरै पढ्नु नै परेन। तिमीले तामाङ कम्युनिटीको कुरा गर्यौ, मेरो रेस्टुरेन्टमा पनि 80% काम गर्ने वर्कफोर्स तामाङ कम्युनिटीबाटै छ। केहीले पढेका छन्, धेरैले पढेका छैनन्। अब we haven't brought these people up होइन, उनीहरूलाई त सधैँ त्यसो भए त्यो इकोनोमिक स्ट्याचर पनि सधैँ त्यही रहने भयो।
हजुर हजुर
उनीहरूको नामको मात्रै एसएलसी गरे मान्छेहरू धेरै निक्लेको देखाएको छु मैले।
हजुर हजुर
र उनीहरूको एसपिरेसन्स भनेको पढेर केही गर्ने भन्दा नि जब गर्नु पऱ्यो, किनभने छाक टार्ने नै टेन्सन हुन्छ।
हजुर हजुर
सो त्यहाँ गएर यो अब पढाइको कुरा प्राथमिकतामा ल्याएर यसको सायद अब लोकल टिचर्सहरू पनि फेरि पोलिटिकली इन्फ्लुएन्स पनि छ होइन, धेरै जसो त्यो वातावरण।
हजुर हजुर।
त्यही भएर उनीहरूले देख्ने भनेको त्यही आफ्नो लोकल टिचरको as a role model. And you स्कुलको पेनिट्रेसन कति गाह्रो भयो, जस्तो स्कुल्सहरूले चाहिँ तपाईँहरूलाई कसरी हेर्छ जस्तो फेलोहरू त्यहाँ जाँदाखेरि,
स्कुल पेनिट्रेसनमा चाहिँ गाह्रो अहिलेसम्म भएको छैन भनौँ होइन, किनभने तपाईँको यहाँ
लाइक यो कसरी गभर्मेन्टले यहाँ जानु भन्छ कि शिक्षा मन्त्रालयले त्यसरी गर्छ कि you guys pick certain areas, अहिले कतिवटा जिल्लामा छ अलिकति त्यसरी?
हजुर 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 हजुर। अहिले चाहिँ हामी 7वटा जिल्लामा छौँ।
ओके
सुरु गर्दाखेरि चाहिँ हामीले ललितपुरबाट सुरु गऱ्यौँ। इनिसियली चाहिँ हाम्रो के हुन्थ्यो भने मिनिस्ट्री अफ एजुकेसनसँग कोलाबोरेसन हुन्थ्यो होइन, त्यो हिसाबले चाहिँ हामी काम गर्थ्यौँ।
छ, ओके
अब स्कुलहरूमा पेनिट्रेसन चाहिँ गाह्रो किन भएन भने के अरे ललितपुरबाट सुरु गर्दाखेरि फर्स्टमा चाहिँ हुन्छ नि we did massive के अरे आउटरिच एन्ड रिसर्च, अनि त्यो कारणले गर्दाखेरि चाहिँ we never force any school to take Teach for Nepal fellows.
take us.
हामीले के गर्छौँ भने टिच फर नेपालको बारेमा भन्छौँ, अनि जसरी हामीले फेलोजहरू सेलेक्ट गर्छौँ स्कुल पनि त्यसरी नै सेलेक्ट हुन्छ।
Okay okay
स्कुलमा चाहिँ हामीले फेलोजहरू लिऊ भन्दाखेरि पनि स्कुल हेज टु एप्लाई, हामीलाई फेलोज देऊ भनेर होइन। अनि त्यो application भरिसकेपछि चाहिँ हाम्रो स्टडी हुन्छ।
okay okay
त्यो स्टडी गर्नको लागि हाम्रो टिच फर नेपालमा एउटा टिम नै छ, अनि त्यो टिमले चाहिँ स्टडी गर्छ हुन्छ नि whether it make sense or not, त्यो स्कुलमा निड के छ होइन, के अरे टिचरहरूको सर्टेज छ कि छैन, अनि त्यो सबै कुरा हेरेर मात्रै हामी प्लेस गर्छौँ। अनि अर्को चाहिँ पेनिट्रेसनमा गाह्रो किन पनि छैन भने तपाईँको अहिले जति डिमान्ड छ त्यति डिमान्ड हामीले मिट गर्नै सकिरहेको छैनौँ है, जति डिमान्ड छ त्यति हामीले मिट गर्नै सकिरहेको छैनौँ।
छ, okay okay
अनि अहिले चाहिँ तपाईँको यो फेडरल स्ट्रक्चरमा गइसकेपछि चाहिँ अहिले चाहिँ हाम्रो के अरे मोडल कस्तो भएको छ भने हामी लोकल गभर्मेन्टसँग पार्टनरसिप गर्छौँ। लोकल गभर्मेन्टसँग पार्टनरसिप गरिसकेपछि हामी त्यसरी नै अगाडि बढिरहेको छौँ होइन। सो अहिले हामीले 7वटा जिल्लामा काम गर्ने भनेको चाहिँ ललितपुर, सिन्धुपाल्चोक, धनुषा, दाङ, पर्सा, लमजुङ अनि तनहुँ। हामी 7वटा जिल्लामा काम गरिरहेको छौँ, 65 स्कुल्स। अनि एभ्री डे हामीले इम्प्याक्ट गर्ने भनेको चाहिँ 10,000 चिल्ड्रेन।
okay nice. एउटा रुमाल पास गर्दैन अगाडि बढ्दै।
कस्तो भइरहेछ? ठिक भइरहेछ हो?
ठिक छ, ठिक छ, I'm enjoying. गर्मीले चाहिँ हालत खराब भयो।
मलाई चाहिँ ठिक भइरहेछ अहिले, फेरि I'm not feeling त्यो
म आज फेरि फुल सर्ट लगाएर कालो लगाएर है हो।
I love this भन्ने।
You'll get used to it, तिमी फेरि आउँछ हेरेर।
होइन, मलाई यो भेरी, किनभने एउटा चाहिँ युट्युबमा
मान्छेले भन्छ कि आएर बसिसक्छ, एकछिन अनकम्फर्टेबल हुन्छ, त्यसपछि त रमाइलो भयो है होइन।
मलाई युट्युबमा मात्रै देखिरहेको, जस्तै I love Joe Rogan होइन, मलाई युट्युबमा मात्रै देखिरहेको, तर अहिले yeah I'm loving this, yeah I'm loving this experience.
म पनि रोगन सुन्छु। It feels continue गरौँ सिधै। फेरि कुरालाई अलिकति पछाडि लग्छु नङ, which is I came from a private school.
हजुर
म प्राइभेट स्कुलको प्रडक्ट। मेरो प्राइभेट स्कुल एजुकेसनले अहिलेसम्म मलाई कति इम्प्याक्ट गरेको छ त्यो कुराको चाहिँ अब स्कुल पढ्दाखेरि स्कुलको आफूलाई महत्त्व थाहा हुँदैन, तर when you get to a certain point age, मलाई ल्याङ्ग्वेजकै कुरा, तिमीले अघि नै अङ्ग्रेजीको कुरा गऱ्यौ, धेरैले कम्प्लिमेन्ट गर्ने चिज चाहिँ तँ राम्रो इङ्ग्लिस बोल्छस् भनेर त्यो फाउन्डेसनले नै मलाई त्यहाँबाट दिएको हो।
हजुर हजुर
त्यो म त्योभन्दा अगाडि सायद अर्को दुईवटा प्राइभेट स्कुलमा पढेँ, तर the school that I passed out SLC from had a huge impact. मेरो टिचर्सहरूको इम्प्याक्ट मेरो लाइफमा, जस्तो म अहिले बोल्न सक्ने क्षमता जति छ त्यो पनि मेरो टिचरकै then हो भन्छु। म धेरैचोटि मैले भने, मैले यो I think आज हामी टिचिङकै कुरा गरिरहेको छु, आनन्द सरको कुरा नाम लिनै पर्छ मैले।
हजुर हजुर
मेरो आनन्द लामा सर हुनुहुन्थ्यो, उहाँले मलाई अङ्ग्रेजी पनि उहाँले पुस गर्नुभएको हो, लिट्रेचरमा, म्युजिकमा मलाई मेरो पहिलो कर्ड सिकाउने व्यक्तिमा पर्नुहुन्छ, राइटिङमा मलाई उहाँले एकदमै इन्करेज गर्नुहुन्थ्यो। So teachers play a huge role होइन एउटा विद्यार्थीको जीवनमा, किनभने बाबुआमा पछिको पहिलो रोल मोडल उसको लाइफमा, अथवा बाबुआमालाई सायद उसले रोल मोडलको रूपमा हेरेको पनि हुँदैन।
हजुर
सो उसले बाहिर संसारमा आएर देख्ने पहिलो इन्टरेक्सन हुने व्यक्तिहरूमध्येमा टिचर्सहरू नै हुन्छ। सो तिम्रो आफ्नो 2 वर्षको फेलोसिप प्लस यो 10,000 विद्यार्थी जुन भन्यौ, त्यसबाट त धेरै राम्रो इम्प्याक्टहरू निक्लेका छन् होला।
हजुर हजुर।
विद्यार्थीहरू कहाँ कहाँ पुगे, उनीहरूको लाइफमा कस्तो परिवर्तन आएको छ, केही स्टोरी छ भने हामीसँग सेयर गर्न मिल्ने?
त्यही मैले धेरै स्टोरी छ दाइ है, धेरै स्टोरी छ।
हजुर हजुर।
तपाईँको अघि नै भनेको 65वटा स्कुलमा पढाइरहेको छ भने 65वटा स्कुलकै स्टोरिजहरू छ होइन। तर मेरै बारेमा कुरा गर्दाखेरि पनि मैले जुन गाउँमा पढाएँ त्यहाँ तपाईँको मभन्दा अगाडि एक ब्याच अफ फेलो चाहिँ प्लेस भएको थियो होइन। हाम्रो के अरे फेलोजहरू फर्स्टमा जाँदाखेरि तपाईँको एसएलसी रिजल्ट आउँदाखेरि होइन, तपाईँको त्यो मैले पढाएको स्कुलबाट चाहिँ none of the students pass the SLC है, none of the students pass the SLC।
Okay.
तर त्यसको ठ्याक्कै अर्को वर्ष चाहिँ हाम्रो फेलोजहरूले पढाइसकेपछि about 50% of the students pass the SLC है।
Great.
अनि भनौँ न जस्तै we always talk about के अरे क्लासमा गएपछि अघि नै तपाईँले भनेको चाहिँ रोल मोडलहरूको बारेमा कुरा गर्दाखेरि we always talk about त्यो किताबमा होइन पासाङ लामो अथवा we talk about those role models त्यो बच्चालाई इन्सपायर गर्नको लागि। तर म आफैले बुझेको चाहिँ कति सेन्समा स्टुडेन्टहरूले they might connect, they might not connect। मैले यो किन भनिरहेको छु भने तपाईँको त्यो त्यही गाउँ जहाँबाट चाहिँ तपाईँको एकजना विद्यार्थी पनि एसएलसीमा पास गरेको थिएन होइन, हामीले पढाइसकेपछि त्यही गाउँको एउटा नानी she is now studying in Germany on full scholarship, UWC कलेजमा पढिरहेको छ होइन।
हजुर।
अनि that's the change, that's the impact हुन्छ नि that Teach for Nepal fellows are bringing।
Great.
अनि यो चाहिँ किन पनि इन्ट्रेस्टिङ छ भने दाइ, अब चाहिँ त्यो गाउँमा रोल मोडलको बारेमा कुरा गर्दाखेरि we don't have to talk about Pasang, yeah होइन, लोकल रोल मोडलको बारेमा कुरा गर्न मिल्छ।
त्यहीको लोकल रोल मोडल भयो।
अनि सी जस्ट एन इक्जाम्पल होइन, त्यस्तो बच्चाहरू चाहिँ भनौँ न तपाईँको 6जना बच्चाहरू के अरे युडब्लुसी स्कलरसिपमा गएर के अरे तपाईँको बाहिर गएर पढिसके होइन। दुईजना बच्चा के अरे दे हाम्रो फिमेल स्टुडेन्टहरू होइन, केटीहरू, उहाँहरूले चाहिँ अहिले they are pursuing their bachelors in के अरे युनाइटेड स्टेट्स होइन, स्कलरसिपमै। अनि त्यो बाहेक पनि तपाईँको धेरैजना विद्यार्थीहरू चाहिँ एसएलसी पास गरिसकेपछि नै फेलोज अलमनाइहरूकै सपोर्टमा चाहिँ they are continuing their higher yeah हामीसँग काम गर्नु भन्दाखेरि हामीले चाहिँ के अरे हामीले के अरे हाम्रो फेलोजहरू अलमनाइहरूको सपोर्टमा चाहिँ they are continuing their higher education यता काठमाडौँमा राम्रै कलेजहरूमा, जस्तै हाम्रो के अरे प्रोग्राम yeah yes न जस्ट या दुई वर्ष त पढाउँछौँ, 2 वर्ष पढाइसकेपछि नि हुन्छ नि हाम्रो फेलोज अलमनाइहरूले चाहिँ त्यो बच्चाहरूलाई केमा सपोर्ट गर्न मिल्छ त्यो भनेर चाहिँ we don't leave our kids त्यतिकै।
तिमीहरूसँगै काम गर्न। ओके ओके ओके। सो त्यो एक्टिभिटीमा पनि you guys are participating, connecting them, helping them move forward. So they become like a lifelong mentors for those kids.
Yeah yes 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 yes
Okay. अलिकति अगाडि जाउँ यसमा। नवाङको नेपालमा जुन अहिले प्राइभेटाइजेसन अफ एजुकेसन छ, त्यसमा के विचार छ, जति जुन लेभलको प्राइभेटाइजेसन? किनभने मैले ब्याचलर्स पढ्दाखेरि जति फी तिर्थेँ, अहिले त्यसको 3 गुणा पैसा मैले मेरो बच्चाको मोन्टेसरीमा तिरिरहेको छु।
हजुर
So how do you see this? Like already तिमीले टच अपन अघि नै गरिसक्यो कि सक्नेले त पढाएको होला, नसक्नेका बच्चा एकदमै दुःखमा छन्।
हजुर हजुर हजुर
मैले पनि देख्छु यो र यो ग्यापले मलाई पनि पीडा हुन्छ कि भोलिको भविष्य नेपालको यिनीहरू नै हो।
हजुर हजुर
हामीले खालि यिनीहरूलाई लेबर मार्केटमा अरूको देशमा दास बनाउन मात्रै ठेल्ने कि साँच्चीकै उनीहरूको केपेबिलिटी अनुसार आफूले आफै साइन गर्छ नि बच्चाहरू, होइन? त्यो गर्ने। अब सक्ने काठमाडौँ मेजर सिटिजहरूमा त्यो अभाइलेबिलिटीको आधारले सके नसके नै दुःख गरेर केही पढाएका होलान्, हाम्रो नेपालमा दुःख छ, तर a big chunk of kids are still studying in public education.
हजुर
Private education चाहिँ होइन त, अनि 20% मात्रै निक्लेर अनि हामी देश विकासको कुरा गरेर त भएन।
about 80% of the students, yeah हजुर यस
So how do you see प्राइभेटाइजेसनलाई कसरी हेर्छौ? यो बिजनेसै भएको छ अहिले त, सादा भाषामा भन्दा।
हजुर। मलाई पर्सनली भन्दाखेरि पर्सनली भन्दाखेरि चाहिँ मलाई अलिकति डर पनि लाग्छ।
भन भाइ,
तपाईँले भने चाहिँ डर चाहिँ के या ए होइन, डर चाहिँ के हिसाबमा भन्दाखेरि दाइ, तपाईँको त्यो हुन्छ नि, the amount of money required to study in a private school, त्यो कुराले चाहिँ डर लाग्छ भने क्या।
होइन, भन भन भन, हामी डराउनु हुन्न।
त्यो कुराले चाहिँ डर लाग्छ, किनभने तपाईँको म्यासिभ हाम्रो के अरे फ्यामिलीको इन्कम चाहिँ तपाईँको त्यो एजुकेसनमै जान्छ, होइन?
हो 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 हो,
अहिले यसो हेर्दाखेरि तपाईँको त्यो एउटा रिसेन्ट आर्टिकलमा मैले के पढेको थिएँ भने तपाईँको हाम्रो यो नेपाली पपुलेसन चाहिँ मिडल इन्कमबाट अझै तल खस्किने उमा पनि छ। किनभने चाहिँ म्यासिभ तपाईँको अघि नै 30-40 या 30-40% of the income चाहिँ they spend on education.
spending
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति डर पनि लाग्छ। अब 30-40% किन लाग्छ? तपाईँको त्यो प्राइभेट स्कुलमा महँगो छ, होइन?
हो,
अनि गभर्मेन्ट तपाईँको अघि नै तपाईँले भने जस्तै के अरे बाउ आमाहरूलाई चाहिँ अथवा प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो बच्चाहरूलाई प्राइभेट स्कुलमै पढाउँ, रिगार्डलेस अफ हुन्छ नि पैसा पुग्छ पुग्दैन, होइन, के अरे हुन्छ नि जतिसुकै गाह्रो गऱ्यो भने प्राइभेट स्कुलमै पढाउँ भन्ने हुन्छ।
पुग्दैन।
त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति डर लाग्छ। तर फेरि म के पनि बिलिभ गर्दिनँ भने हुन्छ नि प्राइभेट स्कुल बन्दै गर्नुपर्छ अथवा त्यो बिलिफमा पनि किन छैन भने जस्तै गभर्मेन्ट स्कुलले जे दिन सकिरहेको छैन त्यो प्राइभेट स्कुलले पनि अलिअलि भए नि दिइरहेको छ, होइन?
त्यो ग्याप हुनु भएन त्यहाँको क्वालिटीमा चाहिँ।
या ग्याप हुनु चाहिँ भएन। तर त्यो भन्दैमा जस्तै भइरहेको एउटा सिस्टम चाहिँ बन्दै गरौँ भने म त्यो या त्योमा चाहिँ छैन।
त्यो होइन।
कसरी हाम्रो त्यो पब्लिक स्कुललाई चाहिँ माथि ल्याउनुपर्छ, त्योमा चाहिँ छु, होइन? तर we are अहिले चाहिँ हामीले के गरेको छौँ भने कम्पेयर गरेका छौँ प्राइभेट र पब्लिक स्कुललाई, किनभने प्राइभेट स्कुल चाहिँ एउटा बेस लाइन मात्रै भयो, तर त्यो बेस लाइन पनि कतिको राम्रो छ भन्ने कुरा हो दाइ, होइन?
ट्रु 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 ट्रु, नामको मात्रै प्राइभेट स्कुल भनेर।
किनभने तपाईँको प्राइभेट स्कुल या हजुर, प्राइभेट स्कुलमा तपाईँको त्यो प्राइभेट स्कुलमा नि घोकन्ते विद्या नै हुन्छ दाइ, होइन?
मोर एस्थेटिक्समा फोकस देख्छु कि बाहिरका तामजाम, जस्तो म नै मेरो अहिले जहाँ पढाइरहेको छु मेरो छोरालाई, अहिले मलाई त्यति त्यो कन्सर्न किन छैन भने उसलाई मैले टिचिङको कुराहरू त्यति पुस पनि गर्दिनँ।
यस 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 हजुर हजुर हजुर
अहिले बच्चा is growing up होइन, तर देखासिकीको चिजहरू, त्यो वातावरण अब मैले सक्ला होइन, त्यो हरेक पेरेन्टले नसक्ला नि त त्यो सबै चिज उसलाई त्यो अभाइलेबल गराइदिनलाई त्यो कसरी हुन्छ?
हजुर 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 यस
म त्यो एङ्गलले हेर्दाखेरि चाहिँ र मलाई एउटा सेयर दिमागमा अहिले यो कुरा सोचेको थिइनँ, अहिले मलाई आयो। हामी टिच फर नेपालको one day in classroom जाँदाखेरि हामी होमस्टेमा बसेका थियौँ पर्सामा, एउटा तामाङको घरमा बस्दाखेरि एकदम सरप्राइजिङ र एउटा रमाइलो अनुभव थियो।
हजुर हजुर
त्यहाँ बसेर डिनर खाएँ मैले त्यहाँको परिवारसँग, र त्यहाँ कुरा पनि गरेँ मैले, र उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने तिमीहरूको त्यो इम्प्याक्ट त्यहाँ देखिएर कति मान्छेले चाहिँ प्राइभेटबाट पनि फेरि फिर्ता ल्याएर यहीँ राखेको छ विद्यार्थीलाई भन्ने, that's the change.
हजुर हजुर यस यस यस
र होइन, किनभने उसले नसकी नसकी पढाइरहेको थियो होला त्यहाँ, यहाँको पनि क्वालिटी एजुकेसन छ है भन्ने पर्सेप्सन चाहिँ चेन्ज भइरहेको रहेछ।
हजुर हजुर हजुर
मैले त्यो ग्राउन्ड लेभलमै गएर देख्दाखेरि त्यहाँको जो मेरो होस्ट हुनुहुन्थ्यो उहाँले भन्नुभयो कि उहाँहरू आएदेखि धेरै इम्प्रुभमेन्ट भएको छ र केही मैले चिनेका मान्छेले आफ्नो बच्चालाई फेरि फिर्ता गभर्मेन्ट स्कुलमै ल्याएर राखेको छ भन्दा मलाई खुसी लाग्यो कि हामी केही राम्रै काम गरिरहेको रहेछौँ, यहाँ टिमले राम्रो गरिरहेको रहेछ भनेर।
हजुर। त्यस्तो इक्जाम्पल चाहिँ हाम्रो यता के अरे लुबुमा पनि छ। लुबुमा चाहिँ हाम्रो मैले अघि नै भने जस्तै के अरे हाम्रो अलमनाईहरू चाहिँ हुन्छ नि अबाउट 181 चाहिँ हाम्रो यो फेलोसिपबाट ग्रेजुएट हुनुभएको छ अलमनाई, होइन? अनि what's interesting is about 70% of the alumni are in some way connected with education even after the fellowship. अनि त्यहाँपछि त्यो लुबुको स्कुलमा पनि तपाईँको त्यो इन्फ्रास्ट्रक्चर भेरी नाइस, तपाईँको रोटरीले बनाइदिएको स्कुल बिल्डिङ, होइन, क्लास 8सम्म मजाले सञ्चालन गर्न सक्ने स्कुल। अनि तर त्यो स्कुलमा तपाईँको स्टुडेन्टहरूको नम्बर 20 जना मात्रै, अनि टिचर पनि 4 जना मात्रै थियो, होइन? अनि government was thinking of merging that school, होइन, मर्जिङ के अरे स्कुल मर्ज गर्ने सोचिरहेको थियो।
Sure. Okay.
हाम्रो अलमनाई मेरै ब्याचको साथीहरूले चाहिँ they टुक हुन्छ नि त्यो स्कुलको जिम्मा लियो, अनि म्यानेजमेन्टमा के अरे म्यानेजमेन्ट चाहिँ हेर्न थाल्यो, होइन? They did that. 20 जनाबाट सुरु गरेको लगभग तपाईँको 3 वर्षको दौरानमै 20 जनाबाट 160, 160 लगभग 180 स्टुडेन्टमा पुगेको छ।
Wow, okay.
अनि त्यो भनेको तपाईँको private school yeah Huge growth, होइन?
That's huge growth. Yeah.
प्राइभेट स्कुलबाट पनि बच्चाहरू चाहिँ निकालेर त्यहाँ पब्लिक स्कुलमा ल्याएको छ।
8x growth.
अनि it's interesting, तपाईँको त्यो मेरो साथीले के भनिरहेको थियो भने मेरै त्यो ब्याचको साथीले चाहिँ एडमिसनै क्लोज गर्नुपर्ने स्थितिमा नि आएको छ भनेर भनिरहेको छ क्या। So we seeing that change, होइन? पब्लिक स्कुलमा पनि तपाईँको राम्रो एजुकेसन छ भन्यो भने चाहिँ या त्यो पर्सेप्सन चेन्ज पनि हुँदैछ।
त्यो पर्सेप्सन चेन्ज हुँदैछ।
अनि पब्लिक स्कुलमा तपाईँको राम्रो एजुकेसन पाउँछ भनेर यदि if parents really believe, public स्कुलमा पनि के तपाईँको स्टुडेन्टहरू राख्दाखेरि चाहिँ के अरे उनीहरूलाई राख्न चाहिँ राख्दो रहेछ भनौँ न।
हो, that's amazing. किनभने त्यहाँ हाम्रो प्रिन्सिपलले पनि भन्नुभएको थियो होइन, म पर्सा गएको थिएँ, पर्सामा पनि त्यहाँ उहाँहरू आएपछि म्यानेजमेन्टमा ओभरअल स्टुडेन्ट र विद्यार्थीहरूको पढाइमा स्कुलकै कन्डक्टमै पनि हामीलाई इम्प्याक्ट भएको छ भनेर।
हजुर हजुर हजुर
र अलरेडी it seems तिम्रो कुरा सुन्दाखेरि चाहिँ ग्याप छ होइन, टिचर्सको निड छ, क्वालिटी एजुकेसन दिन सक्ने टिचरहरू अभाइलेबल नहोला त्यहाँ locally, so you're filling that gap also होइन।
हजुर हजुर हजुर
How important, Nawang, is experimenting in education? किनभने म पनि एज अ एक्सपेरिमेन्टै गएको थिएँ त्यहाँ one day in a classroom.
हजुर हजुर
मैले त्यहाँ बच्चाहरूलाई एउटा मैले के पढाउने जस्तो म स्ट्रगल गरिरहेको थिएँ क्षितिज र म होइन, let's make it so simple that उनीहरूलाई त्यो एक दिन चाहिँ याद रहोस् र त्यो याद रहने शब्द चाहिँ हामीले उनीहरूलाई इङ्ग्लिसमा अन्टरप्रिन्यरसिप, नेपालीमा उद्यमशीलता, र त्यसको इर्दगिर्दमा मैले इक्जाम्पलहरू दिँदेँ लोकल मान्छे।
हजुर हजुर हजुर
र मलाई सबसे रमाइलो चाहिँ के लागेको थियो भने त्यो कन्सेप्ट बुझाउनु थियो मलाई उनीहरूलाई कि एज अ करियर तिमीहरूले चाहिँ not just let's चाहिँ डक्टर, इन्जिनियर यो जुन देखिने छ त्यो बाहेक बिजनेस पनि हुन्छ, लोकल रिसोर्सेसहरू होला वरिपरि।
हजुर हजुर
तिमीहरूको मैले कुरा कहाँबाट सुरु गरेँ भने यहाँ वरिपरि के उत्पादन हुन्छ, खेतमा के हुन्छ होइन, यो कुरा। अनि एउटा भाइले उठेर के भन्यो, अन्टरप्रिनियर भनेको के हो त, ल यत्रो बुझाए चाहिँ तिमीहरूले बुझ्यौ भन्दा, सर मेरो दाइले बाइक बनाउनुहुन्छ, बाइक बनाउने नै अन्टरप्रिनियर हो भन्यो उसले। मैले हो होइन, उसले हेर्ने दृष्टिकोण चेन्ज होस् कि आफ्नो पढाइ सकिसकेपछि उसले खालि त्यो हामीलाई समाजले भनेका यो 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 करियर पाथमा मात्रै जानु पर्दैन, तिम्रै वरिपरि पनि रोल मोडल्सहरू छन् है भन्ने थियो।
हजुर हजुर
So it was a very interesting experiment. How important is like experimentation in education at this time and age?
हजुर। Experimentation important नै जस्तो लाग्छ दाइ। एक्सपेरिमेन्ट नभएको भए के अरे तपाईँको टिच फर नेपालै सुरु हुँदैन थियो जस्तो लाग्छ होइन। Teach for Nepal was experimentation जस्तो लाग्छ इन सम वे भन्दा नि इन अ लार्ज वे। त्यो भएको हिसाबले चाहिँ एक्सपेरिमेन्टेसन चाहिन्छ जस्तो लाग्छ। अनि as a Teach for Nepal fellows पनि what we do is we experiment a lot. त्यो क्लासरुममा चाहिँ हाम्रो ट्रेडिसनल मेथड अफ टिचिङ भन्दा पनि we experiment a lot. मेरो बारेमा कुरा गर्दाखेरि मैले अघि नै भने जस्तै तपाईँको तामाङ बच्चाहरूलाई होइन, उनीहरूको first language is Tamang, second Nepali, त्यस्तो बच्चाहरूलाई चाहिँ मैले इङ्ग्लिस पढाउनु पर्ने हुन्थ्यो। अब ट्रेडिसनल मेथडले मात्रै इङ्ग्लिस पढाएर त हुँदैन थियो त्योमा।
Oh,
So I had to experiment होइन। मैले एक्सपेरिमेन्ट गरेको भनेको चाहिँ मैले अघि नै भने जस्तै मलाई गीत गाउन मन लाग्छ। So what I did was मैले उनीहरूको कन्फिडेन्स बिल्ड गर्नको लागि चाहिँ फर्स्टमा मैले गीतबाट सिकाउन थालेँ दाइ होइन।
Nice.
इङ्ग्लिस गीतबाट सिकाउँदै फेरि सबैलाई गीत गाउन मन लाग्छ होइन। अनि इङ्ग्लिस गीत गाउन सकिसकेपछि उनीहरूको कन्फिडेन्स, मेरो सोचाइ चाहिँ के थियो भने इङ्ग्लिस गीत गाउनै सक्छ भन्यो भने इङ्ग्लिस बोल्न पनि गाह्रो हुँदैन होइन, या कन्फिडेन्स बढ्छ।
उनीहरूको कन्फिडेन्स बढ्छ।
अनि त्यो हिसाबले चाहिँ मैले उनीहरूलाई इङ्ग्लिस सिकाएको हो क्या। तर फेरि गीत गाएर मात्रै त हुँदैन होइन, के अरे एक्जाममा त लेख्नै पऱ्यो, त्यो प्र्याक्टिस पनि चाहियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो इङ्ग्लिस गीत त गायो, इङ्ग्लिस गीत गाइसकेपछि त्यो शब्दहरूसँग फेमिलिरिटी भयो।
भयो।
अनि तपाईँको त्यो इङ्ग्लिस गीत भनेको तपाईँको लिरिक्स नै गाउने हो। अनि त्यो लिरिक्सलाई चाहिँ मैले प्यासेजकै रूपमा पनि युज गर्थेँ क्या होइन। प्यासेजकै रूपमा युज गरेर मैले त्यो उनीहरूलाई एकाडेमिक पनि मैले त्यसै अनुसारले बिल्ड गरेको थियो। So we experiment a lot होइन।
okay.
जस्तै not just के अरे ट्रेडिसनल मेथडमा त्यो के जस्तै त्यो फुटबलहरूको थ्रु अथवा हुन्छ नि के गर्न सकिन्छ भनेर। अनि एक्सपेरिमेन्टेसन is needed जस्तो लाग्छ, किनभने तपाईँको ट्रेडिसनल मेथडले काम गरेन, नयाँ मेथड केले काम गर्न सक्छ होइन। अब त्यो नयाँ मेथड केले काम गर्न सक्छ भनेको त हुन्छ नि there is yeah
होइन, यो I think किड्सहरूमा हामीले इन्ट्रेस्ट स्पार्क गरिदिने नै हो नि होइन।
yes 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 हजुर
अब उनीहरूले त्यो चिजलाई चाहिँ डल र बोरिङमा क्याटेगोरीमा हालिदियो भने त जति एफर्ट लगाए पनि बच्चा, मेरो पनि सानो बाबु छु, मैले देख्छु त्यो ट्रेट कि उसलाई मैले त्यो गर भनेर भन्ने भन्दा उसलाई नै यसो कुरासुरा गरेर इन्ट्रेस्ट इन्ट्रिग गरिदिएँ भने ऊ नेचुरली नै त्यो चिजतिर ग्राभिटेट हुन्छ।
हजुर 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 यस
लर्निङ उसले आफै गर्दो रहेछ, आफै टिप्छ, उसले आफै क्वेसन सोध्छ, इङ्गेज हुन्छ।
यस
How about digital एरामा छौँ अहिले हामी होइन।
हजुर हजुर
अब पब्लिक स्कुल्सहरूमा डिजिटल एजुकेसनको पनि ग्याप छ होला होइन, एक्सेस टु इन्टरनेट यस्तो चिज कसरी देख्छौ तिमीले?
हजुर हजुर हजुर। त्यो डिजिटाइजेसन अथवा भनौँ तपाईँको त्यो आइटीबाट या त्यो चाहिँ भइरहेछ।
थोरै इन्ट्रोडक्सन भए पनि भइरहेछ कि छैन? ओके
जस्तै हाम्रो के अरे फेलोजहरू चाहिँ they come from different background, अघि नै मैले हुन्छ नि we talk about that. तपाईँको अनि यही टेक्नोलोजिकल अथवा हुन्छ नि त्यो ब्याकग्राउन्डबाट आएको फेलोजहरूले चाहिँ they bring IT होइन अथवा डिजिटल लिट्रेसीहरू they bring back to classroom.
ओके ओके हो,
एउटा च्यालेन्ज चाहिँ के छ भने दाइ तपाईँको त्यो गाउँहरूमा चाहिँ इन्टरनेटको अथवा भनौँ हुन्छ नि त्यसको कनेक्टिभको कारणले गर्दाखेरि चाहिँ अलिकति च्यालेन्ज चाहिँ हुन्छ।
त्यो सुविधा न
तर त्यो बाहेक पनि के अरे हुन्छ नि तपाईँको त्यो भिडियोहरू देखाएर अथवा त्यो कसरी या होइन त्यो चाहिँ भइरहेको छ।
एटलिस्ट उनीहरूलाई इन्ट्रोडक्सन चाहिँ दिइरहेछ। ओके,
तर या डिजिटाइजेसन हुनुपर्छ। तर के अरे अहिले हामी
सोचेको स्तरमा छैनौँ।
सोचेको स्तरमा छैनौँ। अनि त्यहाँ इन्फ्रास्ट्रक्चरले पनि कतिको त्यो च्यालेन्जहरू चाहिँ ल्याउँछ तपाईँको, किनभने त्यो तपाईँको त्यो नेट या
बत्ती इन्टरनेटको कुराहरू भयो, तर एटलिस्ट मोबाइलसँग एक्वेन्ट भइसक्यो होला विद्यार्थीहरू अलिअलि होइन।
मोबाइल्स यस
So I think like you said IT ब्याकग्राउन्डबाट आएको छ फेलोहरू भने उनीहरू त्यहाँ कुरै मात्रै गरिदियो भने पनि उनीहरूलाई इन्ट्रिग भयो कोडिङको बारेमा यो सबै चिजहरू।
हजुर यस यस हजुर
ए अगाडि बढौँ। म कहाँ अब स्टोरी ल्याउँछु भने मैले चिनेकै दुईजना, तिमी, अङ्कुश, प्रज्वल त अब हामी सँगै ट्राभल पनि गऱ्यौँ, भेटघाट भयो, एक दुई दिन समय बितायौँ पनि, चिन्न पाएँ।
हजुर
मलाई सबसे खुसी चाहिँ के लागेको थियो भने सुबोध भाइ, सुबोध घिमिरे र अश्रिना, यी दुइटालाई चाहिँ मैले भाइ बहिनीहरू चिनेको।
हजुर हजुर, यस, या,
सुबोधले मसँग केही समय थोरै मसँग काम पनि गर्यो, उसमा पनि केही गरौँ भन्ने एउटा त्यो जुनुन थियो र मैले यो पडकास्ट गरौँ भनेको चाहिँ तपाईँहरूलाई रिक्रुटमेन्टमा पनि अलिकति सहयोग हुन्छ भने this could be a platform, होइन?
हजुर, यस,
I saw that it can have a major impact जुन हामी यो सिटी ड्वेलिङ भाइ बहिनीहरू छ जसले चाहिँ पढेको छ र उनीहरूलाई गर्ने इच्छा शक्ति छ, तर के गर्ने थाहा पाइरहेको छैन।
हजुर हजुर हजुर
सो फेलोजहरूको लाइफमा कस्तो चेन्जेस आएको छ, होइन, उनीहरू कस्तो कस्तो फिल्डमा पुगे, आफ्नै एक्सपिरियन्स तिमी एज अ फेलो स्टार्ट गर्यौ र अहिले अर्गनाइजेसनमा काम गरिरहेछौ, यसलाई बिल्ड गर्न हेल्प गरिरहेछौ, फन्ड रेजिङको कुराहरू।
हजुर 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 हजुर।
So what would you say to the young people that are watching this, why become a टिएफएनको fellow?
Why become a TFN fellow भन्दाखेरि चाहिँ तपाईँले हुन्छ नि, तपाईँले सेयर गरेको कुरामा डेभलप गर्दाखेरि चाहिँ तपाईँको as a youth we have the energy, होइन? We have the energy, we have the zeal to do something, तर के गर्ने त, होइन? अनि त्यहाँपछि देशलाई विकास गर्छु अथवा देशलाई चाहिने सल्युसन डेभलप गर्छु भनिराख्दाखेरि देशमा प्रब्लम र देशमा च्यालेन्ज नै के छ भनेर बुझ्नु पऱ्यो, होइन? अनि you not going to understand that by हुन्छ नि sitting in a classroom or हुन्छ नि काठमाडौँमा Yeah Browsing internet हुन्छ नि, अथवा क्लासरुम के अरे तपाईँको काठमाडौँमा बसेर मात्रै त्यो।
Yeah. Browsing on the internet. Yeah. न यहाँ एउटा कुरा चाहिँ एड गरौँ, हाम्रो कुरा अघि नै सो बिएसडब्लु पढेका भाइ बहिनीहरू मेरो पनि परिवारमा छन्, होइन, तर काठमाडौँ बाहिर निक्लेका छैनन् कि।
हजुर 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 हजुर,
अनि देशको समस्या सल्भ गर्ने हो भने तपाईँ आफ्नो कम्फर्ट जोनबाट ननिक्लिकन कसरी सल्भ गर्छ?
यस यस, हजुर।
Let you continue from that.
त्यही तपाईँको हुन्छ नि, as a youth we have that energy, त त्यो इनर्जीलाई चाहिँ कसरी डिरेक्ट गर्ने, होइन? त्यसको लागि पनि I think यो फेलोसिपले चाहिँ हेल्प गर्छ। अनि also it will help you understand the challenges and the problem that exist in our country. अनि त्यहाँपछि तपाईँले त्यो च्यालेन्जेस र प्रब्लम बुझिसकेपछि चाहिँ सल्युसन के डेभलप गर्ने भन्ने त्यो कुरा थाहा हुन्छ।
Exactly.
अनि अर्को चाहिँ मैले फेलोसिप नै किन जोइन गर्नु भनेर भन्नुपर्दा चाहिँ खेरि चाहिँ हुन्छ नि, सबैले गर्नुपर्छ। मेरो लागि चाहिँ मैले I say this always, मैले के भन्छु भने फेलोसिप चाहिँ नेपालको सबै युवाले गर्नुपर्छ।
जसरी इजरायल, साउथ कोरियामा 2 वर्ष आर्मीमा बस्नुपर्छ, imagine this, I believe in this is तिम्रो भोलिको दिनमा प्राइभेट एजुकेसन लिएर पढेर त्यो इन्भेस्टमेन्ट गरेर निक्लेको यो एउटा अहिले कति 180 मात्रै फेलो भयो।
या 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 हजुर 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 हजुर।
If this number grows into let's say लाखौँ,
181 alumni, 137 चाहिँ they are currently teaching, so about 300.
so we're in the hundreds right now.
Yeah.
So if we imagine if this number swells up to thousands and tens of thousands, जुन इम्प्याक्ट हामीले सोच्छौँ, परिकल्पना गर्छौँ, त्यो आफै देखिन थाल्छ गाउँ गाउँमा, घर घरमा।
हजुर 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 हजुर। त्यही मैले युवाहरूलाई अथवा भनौँ न हुन्छ नि के अरे why apply Teach for Nepal भन्दाखेरि चाहिँ if you're up for the challenge, किनभने मैले अघि नै सेयर गरेँ जस्तै everyone should do this, but I also know that everyone can't do it, होइन?
हो हो हो।
अनि it's a challenge, अनि if you're up for the challenge, अनि if you're up for हुन्छ नि रियली मेकिङ एन इम्प्याक्ट हुन्छ नि, त्यो के अरे अलिकति त्यो फेसबुकमा अथवा सोसियल मिडियामा पपुलर हुन मात्रै होइन, if you are really interested in making a real impact अनि change in the society, this is something that you would choose to do.
पोस्ट गर्नलाई हुनलाई होइन, real impact
अनि अर्को चाहिँ हुन्छ नि बिङ पार्ट अफ अ हुन्छ नि अ स्ट्रङ या फ्रेटर्निटी, होइन?
फ्रटर्निटी जस्तो एउटा।
अथवा भनौँ त्यो ग्रुप अफ पिपल, अनि not just locally but globally as well.
हो।
अनि त्यो पनि भयो। अनि अर्को चाहिँ दाइ के अरे 300जना फेलोजहरू छ भनौँ, होइन? तपाईँले हरेक फेलोलाई सोध्नु, होइन, के अरे we don't regret this decision क्या, we are really proud of Teach for Nepal fellowship, अनि we are really proud of what we did है।
Yeah.
त्यो तपाईँको 2 वर्षको दौरानमा चाहिँ there are times of frustration, मैले अघि नै share, yeah, there are times of frustration, there are times of lows, तर के अरे 2 वर्ष सिद्धिसकेपछि चाहिँ we don't regret the decision.
Definitely. Definitely.
हामीले 2 वर्ष खेर फाल्यौँ भनेर चाहिँ I don't think anyone will say that. अनि त्यो कुराहरू पनि भयो। अनि
मैले नै दुई चारजना पाँचजना जतिसँग त मैले नै टाइम स्पेन्ड गरेको छु र मेरो एउटा एक्सपिरियन्स के सेयर गर्छु भने I see energy, a spark in those people के केही गरेँ मैले लाइफमा, now they've taken that and propelled into different careers also.
हजुर हजुर हजुर, yes हजुर हजुर हजुर, यस
कोहीले यही अर्गनाइजेसनलाई नै ग्रो गरिरहेछन्। क्विट गर्ने चाहिँ कतिजना निक्लिया छन्?
कोही कोही हुन्छ दाइ, होइन, तर it's very few.
ओके, can take it भनेर।
तपाईँको त्यो हाम्रो जस्तै टिच फर नेपाल यो हाम्रो के अरे मुभमेन्ट जस्तै चाहिँ तपाईँको it's a global movement, होइन, ग्लोबल नेटवर्क हो। तर फेरि यो भनिराख्दाखेरि चाहिँ what we need to know is that every के अरे टिच फर is independent, जस्तै टिच फर नेपाल is independent, होइन? अनि तपाईँको 50वटा देशमा यस्तो मुभ या वेन्डी कप पनि आउनु भएको थियो।
अस्ति को आउनु पनि भएको थियो ग्लोबल।
50वटै नेटवर्कमा हेर्ने भने पनि टिच फर नेपालको drop out rate is very low है, के अरे भेरी लो।
Okay.
अब कोही कोहीले ड्रप आउट गर्छ, त्यो ड्रप आउट गर्नेहरू पनि कतिजनाको चाहिँ it's mostly because of family अनि त्यहाँपछि हेल्थ रिजन। तपाईँको हामीले जहिले पनि सेयर गर्ने चाहिँ टिच फर नेपालको फेलोजहरूको कमिटमेन्ट देख्ने भनेको चाहिँ तपाईँको त्यो अर्थक्वेक, जुन बेला अर्थक्वेक गयो नि, अर्थक्वेक जाँदाखेरि we were in the community, हामी गाउँमै थियौँ। म आफै पनि त्यो के अरे सिम्लेको डाँडाको टुप्पोमा थिएँ होइन। तपाईँको त्यो अर्थक्वेक गइसकेपछि organization was prepared in a way that हुन्छ नि के अरे कतिजना फेलोहरूले ड्रप गर्छ होला भन्ने त्यो सोच बनाइसकेको थियो अर्गनाइजेसनले होइन। हाम्रो फेलोजहरूको कतिजना हुन्छ नि के अरे मेरो आफ्नै एकजना साथी चाहिँ सी पास्ट अवे त्यो के अरे फेलोसिपमै अर्थक्वेकको बेलामा। अनि मेरो के अरे बहिनी एकजना जो चाहिँ टिच फर नेपालकै फेलो के अरे अलमनाई हुनुहुन्छ होइन, मेरो बहिनी पनि सी वाज ब्याडली इन्जर्ड। अनि त्यति बेलामा अर्गनाइजेसनले चाहिँ अब कतिजनाले ड्रप आउट गर्छ, कतिजनाले छोड्छ होला भन्ने सोच पनि बनाइसकेको थियो, तर none of us dropped out, none of us होइन।
Probably made you stronger.
Yes, it made us stronger. अनि त्यहाँपछि तपाईँको त्यो अर्थक्वेकको एक हप्तामा we are back in the community होइन, एक हप्ता अथवा त्योभन्दा चाँडै नै we are back in the community, कम्युनिटीलाई के के चाहिन्छ भनेर त्यो हिसाबले गर्दाखेरि चाहिँ ड्रप आउट नहुने भन्ने चाहिँ हुँदैन, तर भेरी फ्यु होइन।
Right.
अनि अर्को इन्ट्रेस्टिङ चाहिँ के छ भने तपाईँको युवाहरू होइन जो चाहिँ देश छोडौँ भनेर नै लागिरहेको हुन्छ नि होइन, या होइन, तपाईँ उसको पर्सेप्सन पनि चेन्ज हुन्छ।
उसको पर्सेप्सन पनि चेन्ज।
अब त्यो 181जना अलमनाईहरू जसले चाहिँ यो 2 वर्ष फेलोसिप सिद्धाए, about 90% of the हुन्छ नि अलमनाई are in Nepal होइन, या Sticking around.
Sticking around. Yeah.
त्यो युवाहरू के अरे अब हुन्छ नि या फर्केर आउँछ, कतिजना गएको छ उनीहरू चाहिँ मास्टर्सको लागि हायर एजुकेसनको लागि गएको छ, and we are so sure that they would come back होइन।
अथवा गयो भने पनि ती फर्केर आउँछन्, आउँछ एउटा।
तपाईँको 90% अफ the के अरे alumni they are in the country doing great work होइन। अनि त्यो चाहिँ टिच फर नेपालकै कारणले गर्दाखेरि पनि हो भन्छु हुन्छ नि। त्यो के अरे हामीले जुन प्रब्लम देख्यौँ, जुन च्यालेन्ज देख्यौँ, अनि प्रब्लम र च्यालेन्ज मात्रै होइन, त्यो इम्प्याक्ट चाहिँ हामीले जे ल्यायौँ त्यो देखिसकेपछि त यो कुरा छोड्न मन लाग्दैन रहेछ क्या।
हो।
एउटा प्रब्लम देख्यो, प्रब्लम देखिसकेपछि तपाईँको हुन्छ नि सल्युसन पनि छ, अनि के गर्न सकिन्छ भनिसकेपछि त्यो बुझिसकेपछि चाहिँ त्यो टाढा जान मन लाग्दैन रहेछ।
ट्रु। तिमीले अर्थक्वेकको टाइम टच अपन गऱ्यौ।
हजुर
मैले पनि 2 महिना रिलिफको कामहरूमा, मैले अब रेस्टुरेन्ट बन्द थियो, मैले काठमाडौँ युनिभर्सिटीको धेरै विद्यार्थीहरू, भाइहरू मेरो नेटवर्कमा भएहरूसँग काम गरेँ र त्यतिखेरको त्यो एउटा फिलिङ चाहिँ मैले पनि एउटा के बुझेँ भने युवा शक्ति अर्गनाइज्ड भयो भने र त्यसमा राइट लिडरसिप भयो भने पनि, मैले आफूलाई मात्रै भने होइन, त्यहाँ अरू दुई तिनजना थियो, उमेश श्रेष्ठ, किङ्स कलेज, उमेश पनि वाज there, मेरो साथी प्रणव थियो, मेरो अरू पनि भाइहरू हुनुहुन्थ्यो लिडरसिपमा, एक्टिभिटिजमा।
हजुर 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 यस ए हो या उमेश दाई हजुर
तर हामीभन्दा मुनिका भाइ पनि चाहिँ एज ग्रुपको हिसाबले भर्खर पढेर ग्रेजुएट भएर आएको, कोही इन्जिनियर छन्, कोही के छन्, उनीहरूलाई गर्ने यस्तो त्यो इट्स हुन्छ नि, उनीहरूलाई दाइ what should I do भन्ने खालको त्यो चाहिँ उनीहरूले राइट गाइडेन्स पायो भने के गर्न सक्दा रहेछन् भन्ने चाहिँ मैले 1.5 महिनामा देखेँ।
हजुर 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 यस यस सो ट्रु
कुनै एउटा सप्लाई चेन कम्पनीले चलाउन सक्ने, चलाउनु पर्ने तरिकाले अथवा गभर्मेन्टले डिस्ट्रिब्युट गर्नुपर्ने तरिकाले हामी 30जना युवा मिलेर हामीले massive amount of relief distribute गऱ्यौँ।
हजुर हजुर
मैले आइटीको उदाहरण दिइरहन्छु यहाँ कि मलाई त्यो इन्भेन्ट्रीमा, म त अब बिजनेस चलाउने मान्छे, मैले के त्यहाँ के देखेँ, मान्छेले ल्याएर डोनेट गरिरहेछ, यताबाट गइरहेछ, के आयो के गएको ट्र्याक भएन भाइ, बेलुका मिटिङ हुन्थ्यो, मैले can't we do something भन्दा 4 दिनमा वेब बेस्ड एप्लिकेसन बन्यो, जुन चाहिँ सायद अहिले पनि कोहीसँग छ होला त्यो प्रोटोटाइप होइन।
हजुर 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 हजुर
भनेपछि साँच्चीकै राइट डिरेक्सन दिने हो भने त्यो युथ र एनर्जीलाई रियल इम्प्याक्ट पनि हुँदो रहेछ।
यस यस यस
अब मैले त्यसलाई लङ टर्म गरिनँ, मलाई पनि एनजिओ गरौँ या गरौँ भन्ने सल्लाहहरू आएको थियो, this is not for me, म गर्दिनँ भनेर मैले छोडिदिएँ।
यस यस हजुर हजुर यस हजुर
तर त्यो समयले चाहिँ मलाई के सिकायो भने चाहिँ युथमा त्यो जिल छ, पढेको क्यापासिटी पनि छ, एजुकेसन पनि छ, तर उनीहरूलाई यहाँ के गर्ने त, what should I do, म कुन इन्डस्ट्रीमा छिर्ने, कुन फिल्डमा छिर्ने भन्दा I think teach for नेपालले अहिले दिएको यो अपर्च्युनिटी चाहिँ मैले नवाङलाई बोलाउनुको कारण पनि त्यही हो कि he is sitting here as already an example.
छ दाइ हजुर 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 यस हजुर
मैले दुई तिनजना अरूको नाम पनि लिएँ, जोसँग चाहिँ हरेकसँग भेट्दाखेरि मलाई त्यो फिल भइरहेछ कि उनीहरूले there have एउटा फुलफिलमेन्ट पनि छ उनीहरूलाई, आफूले केही गरेँ अथवा यसलाई म कन्टिन्यू गर्छु भन्ने एनर्जी पनि भएको।
हजुर हजुर यस
र lot of people like text me, DM me होइन। This is a life changing opportunity guys, really.
हजुर हजुर यस हजुर हजुर
मैले पनि गुमाएको अपर्च्युनिटी हो मेरो युथमा भन्छु मैले चाहिँ। आफ्नो देशलाई, आफ्नो ठाउँलाई साँच्चीकै केही गर्ने इच्छा छ भने चाहिँ हामी will put some description in the के अरे टिच फर नेपालको डिटेल्सहरू हालिदिन्छौँ।
Yes yes हजुर,
अहिले कस्तो गइरहेछ रिक्रुटमेन्ट चाहिँ?
रिक्रुटमेन्ट राम्रै भइरहेछ दाइ। तपाईँको के अरे हाम्रो रिक्रुटमेन्ट सिजन चाहिँ जुलाईदेखि डिसेम्बरसम्म चल्छ होइन। अनि या तपाईँले भने जस्तै हुन्छ नि, we really invite होइन नेपालको युथहरूलाई चाहिँ to participate in the program. अनि त्यो भनिराख्दाखेरि चाहिँ फेरि के अरे it's not going to be easy है। जस्तै it's not going to be easy in a sense, सजिलो छैन, किनभने हाम्रो selection is very rigorous.
Of course, of course. Rigorous.
अनि only about 7% of the हुन्छ नि yeah make it through.
Make it through.
तपाईँको लास्ट इयर 1700जनाले एप्लाई गरेको, we could only take 70 people होइन। अनि त्यो कुरामा चाहिँ अब प्राउड भन्ने कि के भन्ने, तर एजुकेसन सिस्टमै त्यस्तो छ भनौँ न। तपाईँको त्यो के अरे हाम्रो गोल चाहिँ 70भन्दा बढी नै थियो दाइ, 100 थियो, तर we couldn't meet the goal, we couldn't meet the goal because 1700वटा application आउँदाखेरि पनि त्यस्तो क्वालिटी मान्छेहरू पाइँदैन क्या।
त्यहाँ के चाहिँ ग्याप देखिन्छ त? लाइक जस्तो
ग्याप चाहिँ इन्ट्रेस्टिङ हुन्छ दाइ, इङ्ग्लिस या
सोसियल मिडियामा देखेर ल म जान्छु भन्नेहरू त धेरै आयो होला होइन?
त्यस्तो होइन, त्यस्तो पनि हुन्छ, तर ग्याप चाहिँ के कुरामा देख्छ भने दाइ तपाईँको त्यो
Expectation versus reality maybe.
त्यो पनि होइन, तपाईँको त्यो मास्टर्स इन हुन्छ नि, as simple as masters in के अरे इङ्ग्लिस गरेको हुन्छ, तर he or she can't even write or हुन्छ नि के अरे त्यो इङ्ग्लिसमै तपाईँको हुन्छ प्रोफिसियन्सी त्यति हुँदैन, त्यस्तो छ यहाँ होइन। डिग्री चाहिँ छ तर त्यो हुन्छ नि त्यो के अरे ट्रान्सलेट हुँदैन क्या। अनि अब मास्टर्स इन इङ्ग्लिस गरेकै भरमा त हामीले उसलाई सेलेक्ट गरेर के अरे या त्योमा दिन मिल्दैन।
दिन मिल्दैन क्वालिफिकेसनको आधारमा।
अनि फेरि हाम्रो सेलेक्सन क्राइटेरिया चाहिँ कस्तो हुन्छ भने तपाईँको we look at academic होइन, एकाडेमिक्समा हेर्छौँ। एकाडेमिक्समा चाहिँ फेरि हामीले टपरलाई मात्रै लिने होइन दाइ होइन, अथवा हामीले चाहिँ डिग्री भन्दाखेरि पनि त्यो म्याथ्स साइन्स इङ्ग्लिस चाहिँ पढाउन सक्छ कि सक्दैन होइन त्यो हेर्छौँ। अनि त्यहाँपछि उसको लिडरसिप पोटेन्सियल के के छ त्यो हेर्छौँ। अनि फाइनल चाहिँ we also C हुन्छ नि उसको विलिङनेस अनि त्यो कमिटमेन्ट पनि हामीले हेर्छौँ या हजुर, त्यसरी चाहिँ हेरेर सेलेक्ट गर्छौँ।
पर्सनालिटी पनि चाहियो।
अनि अब त्यो हो, त्योमा तपाईँको कतिजनाको हुन्छ नि के अरे त्यो तपाईँको एकाडेमिक उनै मिल के अरे हुन्छ नि they don't qualify. अनि कतिजनाको चाहिँ भनौँ न के अरे हामीले खोजेको जस्तै मान्छे पाउन चाहिँ धेरै नै गाह्रो हुन्छ। अब तपाईँलाई पनि एज अ के अरे हुन्छ नि इम्प्लोयर अथवा एज अ या के अरे फाउन्डर अफ एन अर्गनाइजेसन हुन्छ नि, तपाईँलाई पनि त्यो थाहा नै होला, तपाईँको डिग्री चाहिँ हुन्छ तर it doesn't translate to हुन्छ नि what you looking for.
गाह्रो छ। True, true, true.
अनि त्यो नै भइरहेछ अहिले।
जस्तो धेरैले जब खोज्न आउँछ अथवा जब गर्नु अगाडि कलेज सकिसकेपछि experience gathering is so important, किनभने कुनै पनि इम्प्लोयरले हेर्दाखेरि पनि जस्तो मैले अहिले टिएफएनको मान्छे भन्यो भने मलाई थाहा छ कि त्यो के क्यापासिटी बिल्ड गरेर आएको छ।
हजुर, yes it is. हजुर हजुर हजुर
सो I suggest that हुन्छ नि धेरै भाइ बहिनीहरू खाली बसिरह होला होइन, अथवा अस्ति एकजना मैले मेन्टरसिप सेसनमा भेटेको थिएँ भाइ, IT पढेर आएको भाइ ताप्लेजुङको, अब उसले के गरौँ भन्ने उसँग छ होइन, ऊ डिरेक्सनलेस छ होइन।
हजुर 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 हजुर,
त्यस्तो विद्यार्थीहरूलाई चाहिँ म के भन्छु भने then go back to your community or जहाँ सेट हुन्छ गएर हेर र यो 2 वर्षमा चाहिँ तिमीले not just टिचिङको कुरा भेट्छौ, नेपालको लेट्स चाहिँ भोलि बिजनेसै गर्नु छ भने पनि के के रिसोर्सेस छ, इन्फ्रास्ट्रक्चर कस्तो छ, कहाँ प्रब्लम्सहरू छ, त्यो सल्भ गर्ने अपर्च्युनिटीहरू पनि देखेर आउँछौ।
yes यस
I guess अश्रिनालाई पनि एकचोटि बोलाउनुपर्छ यहाँ कुरा गर्नु, उसको एक्सपिरियन्स सेयर गर्न।
या हजुर,
उसलाई मैले फुटबल टुर्नामेन्ट गरेको थिएँ, उसले त्यहाँ पनि सपोर्ट गरेँ कि उसले मलाई यति सपोर्ट गर्छ।
यस हजुर हजुर,
सो यङ पिपल है, I'm talking to you, देशको लागि केही गर्नु छ भने यही यङ हुँदैखेरि गर्ने हो, बुढो भएपछि गर्छु अथवा 40 कटेपछि रमाउला वालामा नबसौँ होइन। अहिले नै गर्ने इच्छा छ भने चाहिँ र एनर्जी छ भने चाहिँ please do get in touch with Teach for Nepal, apply, and this will, I guarantee you that this will be a life changing experience for you.
yes yes
र आफ्नो लाइफमा एउटा तिमीले भने जस्तै मर्ने बेलामा के गर्यो भने एटलिस्ट यो 2 वर्ष you will never forget होइन त।
यस यस,
र नवाङ र मैले भने नाम लिएका आजका भाइ बहिनीहरूमै मैले त्यो देखिसकेको छु कि tomorrow they are going to be great leaders.
हजुर हजुर,
Whatever they do, they will take a lot of learning from this.
Yes
Saying that म साउट आउट पनि गर्न चाहन्छु है।
हजुर। दाइ मलाई के कुरामा चाहिँ के अरे लास्टमा के थप्न मन लाग्यो भने जस्तै टिच फर नेपालमा हामीले हुन्छ नि अघि नै तपाईँले भने जस्तै we really invite people who want to do something होइन, who want to do something अनि इम्प्याक्टफुल गर्ने होइन, त्यस्तो इच्छा भएको मान्छेहरू चाहिँ we invite.
हजुर, sure sure sure.
अनि we also know that you might not be sure होइन, के अरे you might not be sure yeah you want find out more.
You want to find out more?
अनि त्यसको लागि चाहिँ हुन्छ नि if you think that this is something that you want to do तर अलिकति स्योर छैन भन्यो भने चाहिँ प्लिज हुन्छ नि हामी टिच फर नेपालमा कन्ट्याक्ट गर्नु होला होइन। हाम्रो चाहिँ सपोर्ट सिस्टम नै छ। के अरे यदि तपाईँले रेजिस्टर गर्नुभयो टिच फर नेपालको वेबसाइटमा गएर तपाईँ या तपाईँको ट्रेनिङ वर्कसप भन्दाखेरि नि स्टार्टिङमा चाहिँ हुन्छ नि, if you के अरे हुन्छ नि, if you not sure about the fellowship program भन्यो भने चाहिँ हामीले इन्फो सेसनहरू पनि हुन्छ होइन।
Training वर्कसप्सहरू। Okay.
हाम्रो टिमहरूले चाहिँ तपाईँसँग बसेर हुन्छ नि, yeah, will help you figure out if this is something that you want to do भनेर होइन। त्यसको लागि हाम्रो एउटा सपोर्ट सिस्टम नै छ। अनि because this is not an easy thing होइन, this not an easy thing you're making, त्यो अलिकति एउटा गाह्रै डिसिसन, या गाह्रै डिसिसन, या।
Definitely लाइफको 2 वर्षको कमिटमेन्ट हो।
अनि त्यसको लागि चाहिँ if you're really interested but confuse भन्यो भने चाहिँ टिच फर नेपालमा हुन्छ नि तपाईँले कन्ट्याक्ट गर्नु। अनि टिच फर नेपाल हरेक हप्ता हामीले लगभग के अरे दुईचोटि चाहिँ इन्फो सेसन पनि रन गरेर हुन्छौँ होइन। त्यो इन्फो सेसनमा चाहिँ we talk अझै more detail about what is Teach for Nepal, अनि त्यहाँपछि what you're going to do भन्छ नि, त्यो इन्फो सेसन हुन्छ। अनि त्योमा आइसकेपछि चाहिँ you'll be more clear about के अरे why, yeah
Whether this is for you or not. मसँग भेटिने धेरै जसो त अन्टरप्रेन्योर बन्ने इच्छा भएका भाइ बहिनीहरू भेट्छु होइन।
हजुर हजुर हजुर,
म चाहिँ यो कसरी अन्टरप्रेन्योरसिपसँग पनि रिलेट हुन्छ भने अघि नै नवाङले भने जस्तो त्यो तामाङ कम्युनिटीमा गएर त्यो क्लासरुममा बच्चा बच्चीलाई अङ्ग्रेजी पढाउने approach, that's teaching you how to solve real life problems होइन।
yes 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 yes,
तिमीले चाहे कम्प्युटर पढ, जे ब्याकग्राउन्डबाट आऊ, रियल लाइफ प्रब्लम सल्भ गर्ने नै हो नि त at the end of the day.
हजुर हजुर,
So यो म त्यहाँबाट त्यो अप्रोचबाट पनि म इन्करेज गर्छु कि having academic knowledge is one thing, but then stepping into the real world and dwelling with real people, real challenges, त्यसले तपाईँलाई साइकोलोजिकली पनि कति एफेक्ट गर्ला, मोर स्ट्रङ्गर बनाउला।
yes yes yes, हजुर, अभियसली, हजुर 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 हजुर।
मैले अघि नै गिभअप गर्ने जुन कुरा गरेँ, कोही कोहीले सक्दैन होला टलरेट गर्न, परिस्थिति आफ्नो कम्फर्ट जोनबाट बाहिर निक्लिने कसरी। म I was quite surprise ल, सो अश्विनाले जोइन गर्यो भन्दाखेरि मैले नसोचेको मान्छे हो, उसले कहाँबाट बहिनी कहाँ सिन्धुपाल्चोक पुगेछ, तर
मैले उसलाई थापाथलीकै रेडमन्डमा हुन्छ नि फर्स्ट कुरा गरेँ, या कम here.
कन्भिन्स गरेँ। See, every revolution starts in a coffee shop, definitely हो होइन।
या
Saying that, it's been a pleasure talking to you भाइ है,
हजुर, pleasure is all mine दाइ। हजुर हजुर, thank you so much for inviting me.
and I wish you the best. Teach for नेपाललाई पनि मेरो धन्यवाद एक, र शुभकामना, र यो नेटवर्क चाहिँ बढ्दै जाओस्, मेरो मनदेखि शुभकामना।
हजुर, thank you so much.
र हामीले भोलिको दिनमा नेपाल राम्रो समृद्ध देख्ने हो भने अहिलेको यो जुन एज ग्रुप 20s as ग्रुपको भाइ बहिनीहरूले अलिकति केही आफ्नो देशको लागि दिनुपर्छ।
हजुर, यस, हजुर हजुर।
यो एउटा लर्निङ एक्सपिरियन्स पनि हो र टिच फर नेपाल एउटा अमेजिङ प्लेटफर्म हो त्यसको लागि। Thank you for listening to another episode of मेरो दुई पैसा। See you, bye bye.